कार्यक्रमका प्रायोजक Menak jewellery, international money express, IME, GME remittance, real fruit power, alliance laptop repairing and training centre प्राली, पुतली सडक।
प्राण पोटाटो क्र्याकर, सबको love affair.
One world, one link, World Link.
विदेश नीति सम्बन्धी विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। गएको 10 वर्षको संक्रमणकालमा एबीसी र नेपालमा राजनीतिक स्थिरता र आर्थिक समृद्धिको बाटो सुरु भएको छ वा ढोका खुलेको छ भनिरहेका सन्दर्भमा साँच्चीकै नेपालमा राजनीतिक स्थिरता औपचारिक रूपमा सुरु भएको छ। संविधान सभाबाट नयाँ संविधान बनेको छ र संसदमा एउटा राजनीतिक दलले सहज बहुमत प्राप्त गरेको छ। यसले औपचारिक रूपमा र संवैधानिक रूपमा 5 वर्षसम्म संसदभित्र सरकार गठन वा विघटनका बारेमा कुनै पनि प्रकारको अन्यल वा अन्यमनस्क वा त्यस खालको खेल हुँदैन भन्ने भन्न सकिन्छ। यद्यपि राजनीतिक घटनाक्रमको विकासले जस्ता पनि घटनाहरू हुन सक्दछन् त्यो अलग कुरा छ। र एबीसी टेलिभिजनको 10औं वार्षिकोत्सवका अवसरमा हामीले छानेका 10वटा विशेष विषयहरूमध्ये आज हामीले विदेश नीतिका बारेमा छलफल गर्दैछौँ। विगतको अनुभवबाट हामीले के सिक्न सक्छौँ र आगामी दिनमा आर्थिक समृद्धिका दिशामा देश अगाडि बढिरहेको बेलामा र दुईवटा सबभन्दा ठुला छिमेकीहरूको बीचमा नेपाल रहेको र यसै कारणले नेपाललाई भू-राजनीतिक जोखिममा समेत रहेको भनेको प्रचार गरिएका सन्दर्भमा साँच्चीकै नेपाल कुन अवस्थामा छ र नेपालले छिमेकी र विदेशीहरूसँगबाट कस्तो सहयोग चाहन्छ र आफै कस्तो सम्बन्ध राखेर विश्व रङ्गमञ्चमा आफ्नो कस्तो परिचय बनाउन चाहन्छ भन्ने आजको यस अन्तर्क्रियाको खास विषय हो। यस कार्यक्रमका लागि आज हामीसँग हुनुहुन्छ माननीय परराष्ट्र मन्त्री प्रदीप गेवाली, पूर्व मन्त्री रमेशनाथ पाण्डे, पूर्व मन्त्री तथा कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापा, कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ र कूटनीतिज्ञ विनोद विष्ट र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्की। यहाँहरू सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मैले अगाडि भूमिकामा भने जस्तै गरेर म सिधै मन्त्री प्रदीप गेवालीसँग जान चाहन्छु। विगत जे थियो हामी सबैलाई थाहा छ। विगतमा नेपालले जुन जस्तो खालको सम्बन्ध जसरी राख्यो त्यो हामी सबैलाई थाहा छ र आज तपाईहरूको स्थिर सरकार बनेको 6 महिना पुरा भएको छ र यो बीचमा प्रधानमन्त्रीका दुईवटा छिमेकीका भ्रमण भएका छन् र 21 वर्षका बीचमा 4वटा समिट हुने मध्ये चौथो बिमस्टेकको समिट नेपालले सम्पन्न गरेको छ र 6वटा राष्ट्र प्रमुखहरू नेपालमा आएका छन्। र बाहिरी रूपमा हेर्दाखेरि धेरै ठुलो इनिसिएटिभ लिए जस्तो, राम्रो भए जस्तो र सम्बन्धहरू जोडिएर पुनर्नवीकरण भए जस्तो देखिएको छ। र फेरि पनि मैले अगाडि भने जस्तै गर्दा आर्थिक समृद्धिका लागि नेपालले अहिले अपनाउनु पर्ने कूटनीति वा विदेश नीति के हो भन्ने तपाईँहरूको सरकारले ठानेको छ?
धन्यवाद शिवशङ्करजी। आरम्भमै म यहाँ र यहाँ मार्फत एबीसी टेलिभिजनलाई बधाई दिन चाहन्छु 10औं वार्षिकोत्सवको उपलक्ष्यमा। र टेलिभिजन यहाँहरूको आफ्नो जे मोटो छ क्रेडिबिलिटी सहितको, त्यो दिशामा सार्थक ढङ्गले अगाडि बढोस् र मिडियाप्रति जे पनि आउँछ मिडियामा भन्ने जुन एउटा आम पर्सेप्सन बन्न थालेको छ त्यसलाई चिर्न एउटा रिलायबल क्रेडिबल संस्थाको रूपमा विकास होस्, मेरो हार्दिक शुभकामना पनि छ। असाध्यै रिलेभेन्ट विषय छनौट गर्नुभएको छ 10औं वार्षिकोत्सवको सन्दर्भमा। म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु मलाई पनि सहभागी बनाउनु भएकोमा। अब तपाईँले पृष्ठभूमिमा भन्नुभएको एउटा भनाइलाई समाएर म अगाडि बढ्छु। नेपाल भूराजनीतिक जोखिममा छ, साँच्चै छ त? मलाई चाहिँ त्यस्तो लाग्दैन। र यो शीतयुद्धकालीन या धेरै अगाडिका माइन्डसेटबाट नेपाल आफै माथि पनि उठ्नुपर्छ भन्ने म ठान्दछु। र त्यो कन्फिडेन्स लेभल जुन हुन्छ नि नेपालको, हाम्रा निम्ति दुईटा ठुला छिमेकीहरू जसका बिचमा सहकार्य पनि छ र प्रतिस्पर्धा पनि छ, त्यो हामी सबैले बुझेकै कुरा हो। तर प्रतिस्पर्धाको भन्दा बढ्ता सहकार्य देख्छु मैले। झन् पछिल्लो समय विश्व राजनीतिमा जुन ढङ्गका प्रवृत्तिहरू बढ्दैछन्, एन्टी ग्लोबलाइजेसनको जुन ढङ्गको ट्रेड देखिँदैछ, मल्टिल्याटरलिजममाथि जुन ढङ्गका चुनौतीहरू खडा हुन थालेका छन्, खुद डब्लुटिओको, खुद युएनको, खुद ह्युमन राइट काउन्सिलको, खुद पेरिस एकर्ड अन क्लाइमेट चेन्जको यस्ता कुराहरूमाथि समेत प्रश्न उठ्न लागिरहेको सन्दर्भमा र जुन ढङ्गले अलिकति व्यापार तनाव भन्न चाहन्छु म, व्यापार तनावहरू बढिरहेको सन्दर्भमा चीन भारतको बिचमा पनि नयाँ ढङ्गले सम्बन्धहरू विकास हुँदै गरेको म देखिरहेको छु। र त्यसमाथि नेपाल जसको कहिले पनि कुनै एउटा देशसँग जोडिएर अर्को देशका क्रिटिकल इन्ट्रेस्टहरूमाथि चाहिँ असर नपुर्याउने, amity with all enmity with none भन्ने जुन घोषित पोलिसी छ, त्यो पोलिसी अगाडि सारिरहेको देशले आफ्नो वरिपरिको स्थितिलाई जोखिम मात्रै बुझ्नु हुँदैन। मैले त्यसलाई पोजिटिभली के अर्थमा हेर्छु भने विश्व जनसङ्ख्याको झन्डै 40% प्रतिनिधित्व गर्ने, अहिलेको विश्वको अर्थतन्त्रलाई धानिरहेका, 2008देखिको रिसेसनलाई हेर्ने हो भनेदेखि चीन र भारतको अर्थतन्त्रले नै विश्व अर्थतन्त्रलाई कोल्याप्स हुनबाट जोगाइरहेको छ र विश्व राजनीतिमा धेरै एजेन्डाहरू सेट गर्ने गरी अगाडि बढिरहेको यो सन्दर्भमा यसलाई जोखिमभन्दा अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। र वर्तमान सरकार त्यही ढङ्गले अगाडि बढिरहेको छ। र जुन हामीले सुखी नेपाली समृद्ध नेपालको मूल लक्ष्य तय गरेका छौँ, त्यसका निम्ति केही बेन्चमार्कहरू पनि तोकेका छौँ। आउने 3-3.5 वर्षको बिचमा हामी एलडिसीबाट माथि निस्किन्छौँ, 2030सम्म हामी मध्यम आय भएको मुलुकमा पुग्छौँ भन्ने ती लक्ष्यहरू हासिल गर्नको निम्ति हामीले सारा अन्तर्राष्ट्रिय सद्भावहरूलाई आफ्नो पक्षमा जुटाउने, सबैसँग मित्रता कायम गर्दै र यो बदलिँदो डाइनामिक्सलाई ध्यानमा राखेर आफ्नो पोजिसनलाई बलियो बनाउने र मुख्यतया हाम्रो देशको आर्थिक विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढ्ने हामीले नीतिहरू लिएर आएका छौँ। त्यस सन्दर्भमा हेर्दा मैले चाहिँ पछिल्लो 6 महिना नयाँ सरकार आइसकेपछिको हाम्रो बाह्य इन्गेजमेन्टमा केही महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्। हाम्रो छिमेक सम्बन्ध असल बनेको छ। एकदमै फ्रेस नै मैले तपाईँ मार्फत भन्न पाएँ। हिजो राति मात्रै हामीले लामो समयदेखि छलफल गर्दै ल्याएको चीनसँगको ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकललाई फाइनल गरेका छौँ, जसले अब हाम्रो निम्ति धेरै अवसरहरू कनेक्टिभिटीका, हाम्रो ट्रान्जिट एक्सेसका निम्ति अवसरहरू पनि खोलिदिएको छ। त्यस अर्थमा चाहिँ वातावरण क्रमशः अनुकूल बन्दैछ र अब हामीले हाम्रो डिप्लोमेटिक क्यापेसिटी देखाएर बढीभन्दा बढी अन्तर्राष्ट्रिय सद्भावहरू जुटाएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु।
म मन्त्रीजीसँग पछि आउँछु, म रमेशनाथ पाण्डे सरसँग जान चाहन्छु। नेपालको हिस्ट्रीलाई हेऱ्यो भने 2007 सालसम्म आउँदाखेरि ब्रिटिस इन्डिया सहित अमेरिका र फ्रान्ससँग हाम्रो औपचारिक सम्बन्ध थियो र पछि यो विभिन्न देशहरूसँग सम्बन्ध कायम गर्ने सन्दर्भमा महेन्द्र र बीपीले चीन, इजरायल र पाकिस्तानसँगको सम्बन्धलाई नयाँ ढङ्गले सुरुवात गरे, जुन साँच्चीकै निकै ठुलो बहसको समय थियो। र त्यसपछि 46 सालपछिसम्म, 46 सालसम्म आइपुग्दाखेरि र 46 सालदेखि अहिलेसम्म आउँदाखेरि हामी संसारका 161वटा देशसँग दौत्य सम्बन्ध कुनै न कुनै रूपमा राखेका छौँ र संसारका सबै देश हाम्रा मित्र देश हुन् भन्ने नेपालले ठान्दछ औपचारिक रूपमा। र केही ठाउँहरूमा जहाँ 30वटा देशहरूमा नेपालका राजदूतावासहरू छन्, यो औपचारिक कुरा भयो। र विगतमा अब के भयो मैले अगाडि नै भनिसकियो। र आजको दिनमा एउटा लामो कूटनैतिक अनुभव एउटा मन्त्रीका हैसियतमा र आफै एउटा अध्येताका हैसियतमा पनि अनुभव भएका कारणले हामीले विगतलाई आलोचना विरोध आफ्नो ठाउँमा अथवा त्यसको समीक्षा गरौँला, तर आजको दिनमा नेपालको सरकारले जो नयाँ बनेको परिस्थितिका सन्दर्भमा जे हामीले आर्थिक रूपमा विपन्न भयौँ र आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर भनेका छौँ, यो कन्टेक्समा नेपालले लिनुपर्ने आजको विदेश नीति के हो?
पहिले त सुरुमा करणजी, यो अहिलेको संसारमा राज्य र नागरिकको सम्बन्ध त्यो दूरी बढ्दै गएको छ। राज्य र नागरिकको बिचमा जुन बेलामा राज्यको स्थापना भयो, त्यो स्थापना हुँदाखेरिमा एउटा जुन एग्रिमेन्ट भएको थियो होला between the state and the citizen, त्यो एग्रिमेन्टलाई छोडेर नागरिक अर्को बाटोमा हिँड्न थालिरहेका छ। त्यो ट्रेन्ड छ संसारमा। त्यो बेलामा राज्य र नागरिकको बिचको सञ्चार सम्बन्धलाई प्रभावकारी रूपमा लिङ्कको रूपमा इस्टाब्लिस गरेर एबिसीले 10 वर्षमा गरेका जति प्रयासहरू छ र उपलब्धिहरू छ, त्यसले नेपालको राज्य व्यवस्थालाई, प्रजातन्त्रलाई मात्रै होइन कि सञ्चार साधनलाई पनि जस दिएको छ। त्यो जसको लागि त्यसको मुख्य नेता भए हुनाले तपाईँलाई बधाई दिन चाहन्छु र यसमा संलग्न सबैलाई मेरो शुभकामना छ, बधाई छ।
Thank you sir. तर
परराष्ट्र मामिलाको बारेमा कुरा गर्दा पहिलो कुरा हामी प्रश्न के हुनुपर्छ भने परारष्ट्र नीति भने, परराष्ट्र मामिला भने यो दुईवटा एउटा सरकारको काम होइन, एउटा पार्टीको होइन, प्रधानमन्त्री परराष्ट्र मन्त्री होइन। यिनलाई इतिहासले दिने जस अबजस अर्को ठाउँमा छ। यो राष्ट्रको हो। जब राष्ट्रको परारष्ट्र नीति हो भने पुरै राष्ट्र एक हुनुपर्छ। आपसी मनमुटाव होलान्, चित्त नबुझेका कुरा त्यो गर्ने आफ्नो ठाउँहरू छन्, त्यो ठाउँमा गर्नुपर्छ, लुकाउनु हुँदैन। तर फरेन पोलिसीलाई एउटा गभर्मेन्टसित, एउटा पार्टीसित, एउटा इन्डिभिजुअलसित जोड्न हुँदैन। यो मुलुकको फरेन पोलिसी हो। त्यो फरेन पोलिसीप्रति पुरै जनताको इन्भल्भमेन्ट हुनुपर्छ, विश्वास हुनुपर्छ, सपोर्ट हुनुपर्छ। हामीले संसारमा धेरै घटनाहरू भएर देखेका छौँ जहाँ भित्र आन्तरिक अवस्था कमजोर भएको बेलामा ठुल्ठुला शक्तिशाली राष्ट्रहरूको अन्तर्राष्ट्रिय नीति पनि, सम्बन्ध पनि, डिप्लोमेसी पनि कमजोर भएको छ। त्यसैले त्यसबाट हामीले सिक्नुपर्छ। अब यो सरसर्ती हेर्ने हो भने एउटा मूल्याङ्कन गरिहाल्नुहोस्। तपाईँले अहिले अमेरिका, बेलायत, अमेरिका, फ्रान्सको कुरा गर्नुभयो। बेलायतसित जुन बेलामा नेपालको दौत्य सम्बन्ध स्थापित भयो त्यो बेलामा दक्षिण एसियामा एउटा पनि स्वतन्त्र राष्ट्रहरू थिएन। त्यसदेखि कुटनीतिको इतिहासको कुरा गर्ने हो भने नेपालको जति पुरानो कुटनीतिक इतिहास कसैको पनि छैन। नेपालले जति अन्तर्राष्ट्रिय सम्बन्धमा गरेको अनुभव दक्षिण एसियामा कसैको पनि छैन। अब फ्रान्सको कुरा गर्दाखेरिमा अलिकति असिलो छ, किनभने फ्रान्ससित हाम्रो दौत्य सम्बन्ध राजा महेन्द्रको टाइममा स्थापित भएको हो। तर जुद्ध शमशेर प्रधानमन्त्री भएको बेलामा जुद्ध शमशेरलाई नै आएर फ्रान्सका कौन्सिल जनरलले प्रमाणपत्र पेश गरेका थिए। त्यो क्रेडेन्सियल चाहिँ नि अहिलेको पार्लियामेन्ट हाउस छ कि छैन थाहा छैन, त्यो पार्लियामेन्ट हाउसमा त्यो बेलामा जुन जहाँ चाहिँ नि सबै समारोहहरू हुन्थ्यो त्यो समारोहमा जुद्ध शमशेर राजकीय पोसाकमा आएर उहाँको क्रेडेन्सियल लिएको रेकर्ड छ। अब दोस्रो चरणमा आउँदाखेरि त्यसरी चन्द्र शमशेरको समयमा गएर नेपालको जङ्गबहादुरले प्रारम्भ गरेको अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढ्यो, त्यसले विधिवत एउटा स्थापना भयो। जुद्ध शमशेरले त्यसलाई अलिकति अगाडि बढाएर वीर शमशेर उसँग फ्रान्ससँगको सम्बन्ध राखे। पद्म शमशेरले अमेरिकासितको दौत्य सम्बन्ध स्थापित गरे। अमेरिका हाम्रो कूटनैतिक सम्बन्ध भएको दोस्रो राष्ट्र भयो। भारत स्वतन्त्र त्यही बेलामा स्वतन्त्रता पाइसकेका थिएन, तर भारतले यो सेल्फ रुल पाइसकेका थियो। त्यो बेलामा पद्म शमशेरको निर्णयबाट भारतसँग दौत्य सम्बन्ध स्थापित भयो। मोहन शमशेरको टाइम आउँदाखेरिमा मोहन शमशेरले युनाइटेड नेसन्समा गएर नेपालको मेम्बरसिपको प्रयास गर्नुभयो, जसको विरुद्धमा तत्कालीन सोभियत युनियनको भिटो लागेपछि हामीले पाएनौँ। हामीले पुरा इतिहास हेर्दाखेरिमा यहाँनिर हाम्रो परराष्ट्र नीतिको छोटकरी इतिहास मैले यहाँ बताएँ। अब हाम्रो छिमेकीसँगको सम्बन्धको कुरा गर्दाखेरिमा हामीले सधैँ हेक्का राख्नुपर्ने कुरा के हो भने हिन्दुस्तान स्वतन्त्र हुनुभन्दा अगाडि नै त्यसको केही महिना अगाडि लर्ड माउन्टबेटन चाहिँ नि उसको गभर्नर जनरल थिए।
Governor general
त्यो बेलामा भारतका पहिलो प्रधानमन्त्रीको इन्टरनेसनल इमेज बिल्डअप गर्ने प्लान भयो। त्यस अन्तर्गत त्यस बेलामा अफ्रिका र एसियाबाट इन्डिपेन्डेन्ट भएका जति नयाँ मुलुकहरू छन् सबैको एउटा कन्फरेन्स दिल्लीमा बोलाइयो र हाम्रो नेपाल सरकारसँग भएको रेकर्ड अनुसार त्यो सम्मेलनमा चीनका प्रतिनिधिलाई पनि बोलाइयो, टिबेटका प्रतिनिधिलाई पनि बोलाइयो।
टिबेटले आफ्नो झन्डामा, चीनले आफ्नो झन्डामा त्यो सम्मेलनमा भाग लिएको रेकर्ड छ। नेपाललाई त्यहाँ निम्ता गरिएन, सबै राष्ट्रहरूलाई बोलाइयो तर हामीलाई बोलाइएन। नबोलाएपछि त्यो बेलाको सरकारको भने मोहन शमशेरको सरकारको अङ्ग्रेजसँगको सम्बन्ध जुन थियो त्यो सम्बन्धलाई उनले प्रयोग गरे र लर्ड माउन्टब्याटनले को भिटो लगाएर जवाहरलालजीलाई नेपाललाई बोलाउनलाई बाध्य तुल्याइयो। नेपालले पनि त्यसमा संलग्न भयो भन्दा नेपालको अन्तर्राष्ट्रिय सम्मेलनमा भारतको सँगको अलिकति चिसोपनको प्रारम्भ त्यहाँ भनेर देखिन्छ। अब यसलाई म टुङ्ग्याउँ यसो भनेर कि नेपालले जुन चाहिँ अनुभव गरेको छ, जुन योगदान दिएको छ इन्टरनेसनल रिलेसन्समा, त्यसबाट हामीले गर्व गर्नुपर्छ र त्यसबाट सिकेर हाम्रा व्यवहारहरूमा परिपक्वता देखिनुपर्छ। अब अहिलेको जुन तपाईँले अहिलेको आजको अवस्थामा कुरा गर्दाखेरिमा सोझो कुरा के हो भने नेपालको राष्ट्रिय सुरक्षाको लागि, नेपालको आर्थिक विकासको लागि, नेपालको जुन दिशामा र जुन स्वभाव नेपालको आन्तरिक परिस्थितिले लिन थालेको छ त्यसको लागि परराष्ट्र मामिलाको सर्वाधिक महत्त्व छ।
म पछि आउँछु। म यी नर्मल दुईजना, एकजना बादलवाला र एकजना पूर्व मन्त्री भइसकेको को कुरा सुनिसक्दा र जुन विदेश नीति कस्तो के कसो भन्ने इतिहासको कुरा सम्झना हामीलाई भइसक्दाखेरि म डाक्टर भेषबहादुर थापासँग आउन चाहन्छु कि ठोस रूपमा भन्दा यहाँ नेपाल भारत प्रबुद्ध समूहको पनि एकजना नेता हुनुहुन्छ र अहिले र यो भारतसँगको विशेष मामिलाका बारेमा पनि यहाँलाई प्रशस्त जानकारी छ। त्यस हिसाबले भन्यो भने आजको दिनमा, आजको परिवेशमा, मैले विगतको अविस्मरण हामीले केही पनि नगरिकन वर्तमानमा भन्यौँ भने हामीले भारतसँगको सम्बन्ध कस्तो बनाउने चर्चा गरिराख्नु परेन। भारतसँगबाट हामीले के लिने र भारतलाई अब हामीले के दिने, डाक्टर साहबले के भन्न सक्नुहुन्छ?
न यो पहिले त यहाँहरूलाई बधाई, लामो अवधिसम्म संचारको माध्यमबाट समाजको विकासको लागि योगदान गरिरहनु भएको छ, शुभकामना पनि। परराष्ट्र विदेश नीतिको बारेमा चर्चा गर्दाखेरि त्यो यसको दुईटा पाटो, एउटा बृहत विश्वव्यापी स्वरूप, अहिले जे भइरहेछ संसारमा गतिविधि, त्यो पुरानो जुन अर्डर भन्छ नि, पुरानो अर्डर भत्ताभुङ्ग हुन लागेको छ, नयाँ अर्डर बनिसकेको छैन, द्वन्द्व छ, मिडल इस्टमा अहिले भएको कारी लाग्दो एउटा चाहिँ परिस्थिति छ।
पुरानो वर्ल्ड अर्डर
त्यसले गर्दाखेरि चाहिँ नि अब two centers of global diplomacy, America र सोभियत रसियाको, त्यहाँबाट अहिले मल्टिपल सोर्स भइरहेछ।
सोभियतकालीन मल्टिपोलरमा
त्यो विविधताले गर्दाखेरि पनि नयाँ च्यानल चाहिँ आइरहेछ। हामीले विचार गर्दाखेरि के भने एउटा आफ्नो आन्तरिक पक्ष एउटा छ, विश्वव्यापी पक्ष अर्को छ। यो भएको दुइटैलाई चाहिँ अध्ययन गरेर where does Nepal fit, what does Nepal do to, अब अल्टिमेटली गएर त के भन्नुहुन्छ भने नेसनल इन्ट्रेस्ट भनेको त टेरिटरीको चाहिँ सुरक्षा, नागरिकको सुरक्षा, प्राकृतिक सम्पदाको चाहिँ प्रयोगबाट आर्थिक समृद्धि, मुख्य कुरा यो हो। त्यो हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने अब सुरुदेखि अहिलेसम्म fundamentals of foreign policy including goal remains unchanged. Change variation बिचबिचमा तलमाथि भएको छ, त्यो चाहिँ अब हाम्रो लामो राजनैतिक चाहिँ यो द्वन्द्वले गर्दाखेरि भयो।
त्यो उतार चढावमा
तपाईँको प्रश्नमा प्रवेश गर्दाखेरि म के भन्छु भन्नुहुन्छ भने अहिले हामी जुन अवस्थामा छौँ, एक प्रकारले हेर्दाखेरि दुइटै छिमेकीसँग अलिकति सन्तुलित अवधारणाबाट गाइडेड भएको देखिएको छ। दोस्रो कुरो चाहिँ जुन विषयलाई हामीले एड्रेस गरेको छौँ, फरेन पोलिसी हेर्दाखेरि कसबाट के लिने भन्ने हिसाबबाट होइन, आफ्नो संरक्षण र प्रवर्धन के गर्दाखेरि हुन्छ भन्ने कुरो हो फन्डामेन्टल कुरो।
के गरेर
त्यो कुरोलाई चाहिँ नि हाम्रो यो राजनीतिक परिवर्तनमा चाहिँ नेसनको फन्डामेन्टल इन्ट्रेस्ट चाहिँ रिमेन्स अनचेन्ज्ड, त्यसलाई एड्रेस गर्ने जुन एउटा चाहिँ प्रक्रिया छ त्यसमा चाहिँ अब राणाकालबाट हामी बलियो राजा भएको बेलामा आयौँ, त्यसपछि कमजोर राजा भएको बेलामा आयौँ, वान पार्टी मेजोरिटी भएको गभर्मेन्टमा आयो, मिलिजुली सरकारमा आयो। यो पोलिटिकल ट्रान्जिसनले गर्दाखेरि चाहिँ बिचबिचमा हाम्रो चाहिँ जिगज्याग त देखिन्छ, तर I see more continuity than change, किनकि हाम्रो लार्जर नेसनल इन्ट्रेस्ट जुन छ त्यसबाट चाहिँ कोही पनि डिबेट गर्न सकेको चाहिँ छैन। त्यो हिसाबले हेर्दाखेरि यसलाई एड्रेस गर्ने मेकानिजममा अलिकति परिपक्वता चाहिँ बढ्दै गएको छ। तर यो ग्लोबल र रिजनल कन्फ्लिक्ट र द्वन्द्वको बिचमा where do we fit, how to address it भन्ने कुरामा चाहिँ नि गम्भीरपूर्वक विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
म फेरि आउँछु, म हिरण्यलाल सर कहाँ जान चाहेँ। म यो दुईवटा भारत र चीन छाडेर यहाँलाई प्रश्न सोध्दैछु र सकेसम्म त्यही उसमै बसिदिनु होला, त्यही प्रश्नकै वरिपरि बताइदिनु होला यहाँको विज्ञता भन्ने पनि म आशा गर्दछु कि जुन वर्ल्ड अर्डर हिजोको समयमा जे थियो त्यो भत्केर आज नयाँ सेट नभइसकेको र मल्टिपोलार तहमा पुगेको पोलिटिकल्ली र स्ट्राटेजिकल्ली दुईवटै परिवेशमा, र भारत र चीन छाडेर अथवा साउथ एसिया छाडेर भन्यो भने यहाँ रसियाको नै एम्बेसडर भएका कारणले मैले भनेको अरू बाँकी जुन थर्ड हाम्रा सन्दर्भको थर्ड वर्ल्ड, उनीहरूले फर्स्ट सेकेन्ड भनिने हाम्रा सन्दर्भको थर्ड वर्ल्डबाट हामीलाई उभ्याउनु पर्ने कहाँनिर, हामीले उनीहरूसँग राख्नुपर्ने सम्बन्ध कस्तो?
अब नयाँ लेटेस्ट फिचर के छ भन्दाखेरि सोभियत युनियनको विघटन भएपछि कोल्ड वार एन्ड भएर युनिपोलार डोमिनेसन अमेरिकाको त्यो आयो। अहिले लेटेस्ट डेभलपमेन्ट चाहिँ मल्टिपोलारतिर गइरहेछ, खास गरिकन ब्रिक्स बनिसकेपछि। यसैले युनिपोलार टु मल्टिपोलार वर्ल्ड यो सबभन्दा इम्पोर्टेन्ट फिनोमिनन अहिलेको त्यो। दोस्रो कुरा के भन्दाखेरि अमेरिका जो फ्री वर्ल्डको लिडर पहिले ट्रेडिसनली भन्थ्यो, उसले प्रोटेक्सनिजममा गएर ट्रेड वारै सुरु गरेको छ। ट्रेड वारले गर्दाखेरि के भइगयो भन्दाखेरि त्यसको भिक्टिम्सहरू त्यो जसरी उसले ट्यारिफहरू लगायो भन्दाखेरि चाइना पनि सफरर भयो त्यसको ट्याक्सेसन, इन्डिया पनि भयो, यो क्यानाडासम्म भयो, EU भयो।
चाइना, बेलायत, युरोप, क्यानाडासम्म।
यसैले अब ट्रेड वारले गर्दाखेरि इन्डिया, चाइना, रसिया आदिहरू नजिक आउनुपर्ने, इरानलाई तेल नकिन भन्दा पनि किन्ने, सम्बन्ध नराख भन्दा पनि राख्ने गर्यो नि। यसले गर्दाखेरि आर्थिक मामिलामा नजिक आउने यी देशहरू अमेरिकासँग कन्ट्राडिक्सन डेभलप भएको छ। तर सामरिक कुरामा फेरि भारत अझै अमेरिकासँग लसिएकै छ। हिजो मात्र त्यहाँ रक्षा मन्त्री अमेरिकाको पुगे। अहिले यो पेसिफिक कमान्डले हेर्छ सेक्युरिटी अमेरिकाको यो रिजनमा। अहिले पेसिफिक कमान्डको नाउँै चेन्ज गरेर इन्डो पेसिफिक कमान्ड भनेर इन्डियालाई प्रोमिनेन्समा ल्याएको छ। भन्दाखेरि अमेरिका, इन्डिया त यस्तो ठुलो र एम्बिसियस हो, एउटा कन्ट्रीको 100% फोल्डमा त बस्दैन, तर स्ट्राटेजिकल्ली ऊ चाहिँ के छ भन्दाखेरि साउथ चाइना सीको कन्फ्लिक्टहरू बढ्दै गएको बेला चाइना भर्सेस अरू यो पेसिफिक र इन्डियन ओसनमा चाइनाको मेरिटाइम चहल पहललाई कन्टेन गर्नको लागि अहिले एसिया पेसिफिक कमान्ड अहिले ग्लोबल्ली एक्टिभ देखिन्छ। र पहिले पनि चाइनिज कमेन्ट मैले पढाए त्यो के हो भन्दाखेरि इन्डिया भनेको नन अलाइन भन्दा पनि डबल अलाइन हो, अमेरिकासँग पनि सोभियतसँग पनि। अहिले पनि आर्थिक मामिलामा चाइनासँग कोअपरेसन बढाउने, प्रतिरक्षा र सुरक्षाको मामिलामा अमेरिकासँग गर्ने, अब अस्ट्रेलिया, जापान, कोरिया, इन्डियाहरू नजिक आइराखेको यही त्यही पेसिफिक कमान्ड को पहलमा अहिले ब्रिक्सहरूको पनि इन्डियाको पहलमा हाम्रो प्राइम मिनिस्टरले त सत्य कुरा भने हो, किनकि अस्ति 6-7वटा बसेर निर्णय गरेको कुरा होइन। नेपालको फरेन पोलिसी पनि लसिने होइन, तर प्र्याक्टिकली स्वघोषित यो रिजनको सुप्रिम कमान्डरले बनाएपछि आर्मी जान्ला हो, यो झन् भएन। ब्रिक्सले नै निर्णय गरे भए अस्ति एउटा कुरा हुन्थ्यो, सामूहिक निर्णय। यसैले एउटाले इन्डिया पनि नभएको, चाइना पनि नभएको 60वटा देशमा राई राई चलाउने त्यो हेजिमोनिक मिलिट्री चाहिँ चाइना र पाकिस्तानको विरुद्धमा लाग्छ कि? यसैले सोच्नुपर्ने च्यालेन्जेस पनि आयो। यसैले global strategic, global economic cooperation र कम्पिटिसन एभोइड गर्नुपर्ने कन्फ्रन्टेसन, तर mechanism of cold war, new wave of cold war पनि तयार हुँदैछ। यसैले साह्रो गाह्रो अप्ठ्यारै पोजिसनबाट हामी गुज्रनेछौँ।
म आउँछु अहिले,
कसरी मेन्टेन गर्ने यस्तो बेला न्युट्रालिटी, त्यो च्यालेन्ज छ हाम्रो अगाडि।
म विनोदसँग जान चाहेँ। जस्तो आजको सन्दर्भमा भन्यो भने अब भेग फरेन भेग कुरातिर नगइकन भन्दा जुन नेपाल र चीनका बिचमा अहिले जे डेभलपमेन्ट भइराखेको छ यो हिस्टोरिकल्ली एउटा कन्टिन्युएसनको नयाँ टर्निङ पोइन्ट त हुँदै हो। जुन मन्त्रीज्यूले अगाडि भने जस्तै प्राइम मिनिस्टरको भ्रमणको बेलामा पनि फेरि एकचोटि रिइन्डोर्स गरिएको ट्रान्सपोर्ट एन्ड ट्रिटीको प्रोटोकलमा समेत हस्ताक्षर हुने भइसकेपछि नेपाल ल्यान्ड लक नभएर ल्यान्ड लिङ्क देश बनाउँछु भनेर प्राइम मिनिस्टरले जे भन्नुहुन्थ्यो त्यो तहमा जोडिएको जस्तो देखिन्छ। तर हामीले अगाडि हिरणलाल सरले भने जस्तै जुन ग्लोबल कन्टेक्स्टमा जुन खालको रणनैतिक दाउपेचहरू जे चलिरहेका छन् त्यस्तो बेलामा चीनसँगको हाम्रो सहकार्यलाई जोडेर आर्थिक समृद्धिमा जानका लागि हामीले के गर्न सक्छौँ?
टेलिभिजनलाई बधाई छ, यो 10 वर्ष कार्यक्रम चलाउनु भएमा। अब एक मिनट म लिन्छु कि यो जुन यो विदेश नीतिको धेरै व्याख्या भयो यहाँ दुई तिनवटा। मेरो विचारमा यो विदेश नीति कुनै एउटा रिजनको या ग्रुप अफ कन्ट्रिजको केही किसिमको चाहिँ चेन्ज फेन्ज आउँदैमा त्यसले चाहिँ ड्रास्टिक कुनै मुलुक भनौँ जो अब हामी जियो पोलिटिकल कुरा गर्छौँ, जियो स्ट्याटिक उसको कुरा गर्छौँ, अहिले इम्पोर्टेन्स यताउता दुईवटा देशको बिचमा बस्यो भने हाम्रो विदेश नीति चाहिँ त्यो यो उथल पुथल त आफ्नो ठाउँमा छ। अहिले जस्तो कुरा गर्नुभयो, अब यो युनिपोलरबाट मल्टिपोलर त भइसकेको छैन, प्रयास बडा जोडको छ। मेरो समझमा त त्यो मल्टिपोलर भनेर अहिले कोसिस भइराखेको छ, तर भइसकेको छैन त्यो। अब अमेरिकनले कहिले कतिसम्म छेक्न सक्छ या सक्दैन त्यो अर्कै कुरा हो। अब यो अवस्थामा हेर्दाखेरि चाहिँ डेफिनेटली यो ग्लोबल सिन चाहिँ अलिकति अनसेटलिङ जस्तै देखिन्छ, त्यसमा कोही शङ्का छैन। अब नेपालको जहाँसम्म बाध्यता छ भनौँ, या नेपाल चाहिँ चीन र भारत बिना नेपाल बाँच्न सक्दैन, यो सही कुरा हो।
यो त छिमेकी नै भयो इमिडिएट।
यो छिमेकी भए होइन, त्यो उनीहरूसँग जस्तो यहाँ धेरै अस्ति नै क्रिटिसिजम पनि आयो, यो खालि नेपालले चाहिँ विदेश नीतिको कुरा गर्दाखेरि भारत र चिनको मात्रै कुरा गर्यो भन्यो, अप्सन के त? जस्तो बाहिर जाने हो ठिकै छ, हामीले चाहिँ अर्को 5वटा मुलुकसँग गरौँ, अरू 10वटासँग गरौँ, 100वटासँग गरौँ, तर नेपालको राष्ट्रिय स्वार्थलाई जोगाउने या नेपालको राष्ट्रिय स्वार्थलाई प्रमोट गर्ने त्यो किसिमको कुरा गर्नलाई पनि के हामीलाई भारत चाहिएको छ कि चिन चाहिएको छ? नभए त हामी एक्लै त माथि गएर त जान सक्ने अवस्था छैन। हामीसँग भएको एउटै चाहिँ इन्डिपेन्डेन्ट भने के हो भने त्यो लिस्ट डेभलप कन्ट्रिजको चाहिँ हामी मेम्बर हो, त्यति मात्र हो, यदि उहाँहरूदेखि बाहिर निस्किने हो भनेदेखि। अब यो अहिलेको चाहिँ त्यो आर्थिक समृद्धिको जुन छ त्यसबारेमा मैले अस्ति नै एउटा दुईवटा ऊ पनि लेखेको थिएँ। पहिलो कुरा त नेपालले हाम्रो आर्थिक समृद्धिको स्ट्यान्डर्ड के हो भनेर खुलाउनु पर्यो। के हो त प्रस्पेरिटी भने चाहिँ कुन किसिमको प्रस्पेरिटी? जस्तो एकपल्ट भएको थियो नि यहाँ पहिला, के अरे चाहिँ त्यो एसियन स्ट्यान्डर्डमा लाने कि मापदण्डमा पुर्याउने कि अथवा के पुर्याउने भन्ने कुरा भएको थियो, त्यो पनि बडा चाहिँ त्यो चाहिँ धेरै ब्रड भयो।
एसियाली मापदण्डमा पुर्याउने भन्ने
अहिले पनि मेरो विचारमा हाम्रो चाहिँ लक्ष्य अनुसार, हाम्रो क्यापासिटी अनुसार र हाम्रो स्रोत साधन अनुसार हामीले चाहिँ यो हाम्रो चाहिँ प्रस्पेरिटी भनेको के हो भनेर यदि वर्तमान सरकार र साझेदारहरूले त्यो कुराको अलिकति क्ल्यारिटी आइदियो भने जनतालाई पनि के हुने भयो भने ए अब हामी यो 5 वर्षमा या 10 वर्षमा या 15 वर्षमा हामी त्यहाँ जाने रहेछ नि त भनेपछि त्यो बाटो यस्तो छ, त्यो बाटो बिस्तार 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 गरेर पुग्छौँ। अब समृद्धि भने भोलि नै सब कुछ हुने, सब चाहिँ खाना लाउन पाउनेदेखि लिएर चाहिँ घर बार साराका सारा भएर चाहिँ हामी चाहिँ एकदम चाहिँ अङ्ग्रेजको जस्तो हुने त्यो त होइन नि त। त्यो समृद्धि भन्ने कुरा गरे होइन। अब हामीले चाहिँ के भने गरिबी निवारणको समृद्धिको कुरा गरे हो कि अथवा सबसिस्टेन्सको समृद्धिको कुरा गरे हो कि भन्ने मेरो विचारमा त्यो गरेपछि त्यसैले गाइड गर्छ। अब विदेश नीति भने जब चाहिँ हाम्रो राष्ट्रिय स्वार्थलाई अगाडि बढाउनको लागि जब हामी गर्छौँ भन्छौँ, अब त्यसले के गाइड गर्ने भयो भने ल यो हाम्रो चाहिँ समृद्धि हामी यस्तो कुरा गर्दैछौँ, यो समृद्धिमा के के पक्ष छ त? सुरक्षाको पक्ष छ, आर्थिक पक्ष छ, या सामाजिक पक्ष छ, कल्चरल पक्ष छ, के के छ?
मुख्यतः आज अब जुन आर्थिक नै सबभन्दा बढ्ता भनेका छौँ हामीले,
अब आर्थिकै हेर्ने हो भने त्यो बेला त्यो पक्षलाई लिएर अहिले चीन चाहिँ सबभन्दा बढी सहयोग गर्न सक्ने अवस्थामा छ। उसको चाहिँ इकोनोमिक प्रवेश यति बढेको छ कि त्यसले गर्दाखेरि चाहिँ हामीले चीनसँग चाहिँ जस्तो जहाँसम्म चाहिँ राजनीतिक र चाहिँ हाम्रो ऊ सम्बन्ध छ, अब यो भनौँ न इन्टरनेसनल रिलेसनसिप त्यो सम्बन्ध छ, त्यसमा त मेरो विचारमा खासै फरक आउला जस्तो लाग्दैन।
क्यापासिटी हो, कुनै त्यति ठुलो
तर अब आर्थिक पक्षमा जानको लागि अहिले कति क्रिटिसिजम सुनिन्छ भने अखबारदेखि लिएर सारा उसमा कि नेपालले जस्तो बेल्ट एन्ड रोडको कुरा छ, बेल्ट एन्ड रोड अन्तर्गत चाहिने जति पनि दिन तयार छ भन्ने जति पनि फन्ड चाहिँ उसले चाहिँ एभाइलेबल गराइदिन्छ, लोन हो के हो त्यो।
चर्चा भयो।
तर त्यो लिनको लागि नेपालले आजै मात्रै पढे हो मैले अखबार, त्यो लिनको लागि नेपाल चाहिँ अहिलेसम्म त्यति तयारी भइसकेको छैन, के के चिजमा लिने, कहाँ लिने, कसरी लिने। जस्तो त्यो ट्रेनको पनि धेरैपल्ट कुरा भयो नि त, त्यो ट्रेन आउने भन्दाखेरि अब ट्रेनमा कस्तो हिसाबले लिने र त्यसलाई के बनाउने के गर्ने भन्ने सोच त चाहियो नि त। अनि त्यसमा हाम्रो नेपालीले पनि के फाइदा लिन सक्छ त्यसमा चाहिँ फाइदा लिने कुरा आयो। तर अब चिनसँग चाहिँ हामीले मेरो विचारमा यो डेट ट्र्यापको कुरा चाहिँ धेरै गरिराखेका छन्। अब अहिले त्यो मलेसियाले माथि आएपछि त्यो होइन त्यो स्क्र्याप गर्यो, अब श्रीलङ्कामा उ गर्न सकेन भन्यो।
पछि दुईवटा प्रोजेक्ट रद्द गर्यो।
अब त्यो कुरा चाहिँ के आयो भने चाइनालाई गाली गर्ने या चाइनाको तर्फबाट सोच्ने भन्दा पनि त्यो मुलुकको कमजोरी हो नि त। त्यो मुलुकले ऋण लिँदाखेरि जस्तो हामी नै भनौँ न, इन्डिभिजुअली गएर ब्याङ्कमा गएर ऋण लिनलाई हाम्रो क्षमतै छैन, 1 रुपियाँको क्षमता भएको मान्छेले 10 रुपियाँ लियो भने त हामी त डुबिहाल्छ नि, यसो पनि डुब्छ उसो पनि डुब्छ। भनेपछि हाम्रो तयारी चाहिँ राम्रो हुनु पर्यो, के के चिजमा लिने, कसरी लिने, कहिलेसम्म लिने, अनि नेगोसिएसन भने त्यसमा हुने हो नि त। उसले जति दियो त्यो ह्यान्ड्स डाउन त होइन, यो त ग्रान्ट त होइन। त्यस कारण मेरो विचारमा मौका अति राम्रो छ। अझै उहाँहरूले पनि भन्नुभयो यो चाहिँ च्यालेन्जलाई हेर्ने कि अपर्च्युनिटीको रूपमा हेर्ने, अपर्च्युनिटी नै हो। यस्तो अपर्च्युनिटी सायद हामीले फेरि पाउँदैन नेपालले। आफ्नो चाहिँ अब यहाँ त खुब चल्छ नि आजकल अस्मिता जोगाउने भने अस्मिता पनि जोगाउने र अलिक सम्पन्न पनि हुने।
त्यो लडाइँ बरु सकिसक्यो, अस्मिता जोगाउने भन्ने म पछि आउँछु।
धन्यवाद, धन्यवाद।
मृगेन्द्रजी, आजकल यो तपाईँहरूको नेपाल र एसियाली अनुसन्धान केन्द्रमा फरेन पोलिसी सम्बन्धी हुँदाखेरि के विषयमा तपाईँहरूले अध्ययन गर्नुहुन्छ आजकल?
नेपाल र एसियाली अनुसन्धान केन्द्र र फरेन पोलिसी र यसको रिसर्च तिनवटा पाटोलाई जोड्दाखेरि आजकलको अब म कहाँ
मैले आजकलको भनेको क्या, जुन अहिले त नयाँ परिवेश सुरु भयो नि नेपालमा, कम्युनिस्ट सरकार गठन भएको, यसको अनेक कोट अनकोटमा अनेक कुरा चलेको, चिन र भारतसँग यस्तो भएको उस्तो भएको भन्दा हाम्रा चाहिँ यो थिङ्क ट्याङ्क उत्पादन गर्ने जस्ता यस्ता रिसर्च सेन्टरहरूले के अध्ययन गर्छन् भन्ने मलाई रुचि छ क्या दर्शकहरूलाई पनि।
निश्चित रूपमा म तपाईँसँग त्यही कुरा आउन चाहन्छु। यहाँभन्दा पूर्व वक्ताहरूले म्याक्रो लेभलमा फरेन पोलिसीलाई हेर्नुभयो। म करियर डिप्लोम्याट पनि होइन, म पोलिटिसियन पनि होइन, म युनिभर्सिटीबाट आएको, त्यो माथि नै समाजशास्त्रबाट आएको।
त्यही भएर मैले
मैले हेर्दाखेरि दुई तिनवटा चरणमा नेपालको फरेन पोलिसीलाई हेर्छु। एउटा 1950 भन्दा अगाडिको, त्यसपछि राजाको पालाको र 1990 पछिको, त्यो तिनवटा चरणमा हेर्दाखेरि एक किसिमको पिक्चर हामीले पाउँछौँ।
त्यो छुट्टा
1950 भन्दा अगाडि र 1950 टु 1990सम्म आउँदाखेरि मोरलेस एक किसिमको डिक्टोरियल पोजिसनमा थियो र फरेन पोलिसी त्यहीँबाट डिक्टेट हुन्थ्यो भन्ने कुरा भयो।
जुन हामी अघि नै ओभरभ्यू
र 1990 पछि तिनवटा संविधान हामीले पायौँ। तिनवटा संविधानमा 1990 पछि आउँदाखेरि माननीय मन्त्रीज्यू पनि हुनुहुन्थ्यो 2007 को ड्राफ्ट कमिटीमा। मैले सम्बृद्धि के हो, अघि सरहरूले कुरो उठ्यो, समृद्धिलाई कन्स्टिच्युट गर्ने प्रोपर्टिज के हुन् त? सम्बृद्धि भनेको कोरा आर्थिक विकास हो या सम्बृद्धि त्योभन्दा फरक पक्ष हो? र नेपाली जनताले समृद्धिलाई कसरी डिफाइन गरेको छन् र त्यो रिफ्लेक्टिभ युनिट कहाँ छ त भनेर हेर्दा मैले संविधान भनेको काहीँ न काहीँ हामीलाई शासन गर्ने एउटा कानुनी दस्तावेज भन्दा हाम्रो इच्छा, आकाङ्क्षा र भविष्यलाई बोक्ने एउटा तपाईँको डकुमेन्ट हो, आधारशिला हो। त्यसलाई हेर्दाखेरि 1990को कन्स्टिट्युसनमा सिटिजन भन्ने नोसन जम्मा 0.12% मात्रै तपाईँको आउँछ। त्यो आएर 30 तपाईँको 0.9मा आउँछ 2007मा सिटिजन भन्ने, र त्यो बढेर गएर 0.17 17%मा जान्छ। भन्दा नागरिकको अधिकारको कुरामा 1990 र 2015को संविधानमा बढी 2015को संविधान उदार छ।
त्यस्तै गएर तपाईँले डेभलपमेन्ट भन्ने नोसनलाई कतिचोटि इन्क्लुड भएको छ भनेर हेर्नुहोस्। त्यो हेर्ने हो भने 0.5% तपाईँको 1990मा र त्यो आउँदाखेरि 0.12% चाहिँ आएर अहिले आउँछ यो 2015कोमा। यो एकदम इन्क्रिजिङ अर्डरमा छ र तपाईँको economic development with individual rights, freedom र ड्युटी सहित। इन्ट्रेस्टिङ के छ भने मन्त्रीज्यूहरूले ड्राफ्ट गर्नुभएको कन्स्टिट्युसनमा चाहिँ कलेक्टिभ र राइट्स भन्ने कुरो चाहिँ बढी आएको छ मैले हेर्दा त्यो डेटाबेसमा। अहिले आउँदाखेरि चाहिँ ड्युटी र राइट्स पनि सँगै आएको जस्तो देखिन्छ। त्यो डेटालाई हेर्ने हो भने राइट्स भन्ने तपाईँको टर्म त्यो 1990को कन्स्टिट्युसन चाहिँ 21,752वटा वर्ड मिलेर बनेको छ, 2007को 39,264वटा वर्ड मिलेर बनेको छ र 2015को चाहिँ 54,215वटा वर्ड मिलेको छ। त्यसको रेफरेन्समा मैले त्यो वर्डहरूलाई क्यालकुलेट गरेको। यसको मैले इन्टरप्रिटेसन गर्दा सम्बृद्धि भनेको कोरा आर्थिक विकास मात्रै होइन, individual rights, group rights, freedom, liberty र त्यसभित्रको त्यो एक किसिमको पोलिटिकल सिस्टमभित्र खोजेको आर्थिक सम्बृद्धि हो जस्तो मलाई लाग्छ। अब यो अवस्थामा आउँदाखेरि सिनास कहाँ छ भनेर तपाईँले सोध्नुभयो। सिनासमा म मन्त्रीज्यू यहीँ हुनुहुन्छ। 1994 टु 1998सम्म सिनासको कार्यकारी निर्देशक राजाको ज्वाइँ जो तरवार हत्याकाण्डमा मारिनुभयो उहाँ हुनुहुन्थ्यो। त्यति बेला राजाको ज्वाइँले मन्त्री खान चाहँदाखेरि नहुने कुरा थिएन होला। किन सिनासको डाइरेक्टर हुनु पर्यो भन्दा त्यति बेलाको दरबारले स्टेबल फरेन पोलिसीको लागि काहीँ न काहीँ नलेज ज्ञान सिस्टम बनाउन खोजेको जस्तो मलाई आभास हुन्छ। उहाँले कुनै पनि राजनैतिक एक किसिमको आग्रह र पूर्वाग्रहमा मान्छेको रिक्रुट गर्नुभएको थिएन। त्यति बेला भीम रावल जुन आफ्नो ब्याचको टपर हुनुहुन्थ्यो उहाँ पनि सिनासमा काम गर्नुहुन्थ्यो। भन्दा सम्पूर्ण राजनैतिक आग्रह पूर्वाग्रह सम्पूर्ण व्यक्ति एउटा क्वालिटी उसको मेरिटको आधारमा हामी लिएर जान्थ्यौँ। तर जब 1990 पछि आयो धेरै कुरा गभर्मेन्टका इन्स्टिट्युसनल च्यानलभन्दा बाहिर जान थाले र धेरै पब्लिक इन्टेलेक्चुअलहरू नेपालमा जन्मिए। र एउटा सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने त्रिभुवन युनिभर्सिटीका केही प्राध्यापकलाई लगेर एनजिओ खोल्न लगाउने या एनजिओमा लगेर काम गर्न दिने, तर युनिभर्सिटीलाई चाहिँ सुकाउने, इन्स्टिट्युसनलाई सुकाउने र आफ्नो अनुकूल व्याख्या गराउने र आफ्नो अनुकूलमा ओपिनियन क्रिएट गर्ने, त्यो वातावरण 1990 पछि निर्माण भएर आयो। अब यो अवस्थामा म एक वर्ष भयो सिनासको डाइरेक्टर भएको। मैले यो मन्त्रीमण्डल होइन अघिल्लो मन्त्रीमण्डललाई धन्यवाद दिन्छु, हामीले 5 करोड रुपियाँ इन्डोमेन्ट फन्ड पायौँ। त्यो इन्डोमेन्ट चाहिँ अक्षय कोष हो र त्यो अक्षय कोषबाट अहिले 55 लाख रुपियाँ हामीले वार्षिक ब्याज पाउँछौँ। वार्षिक 55 लाख मध्ये 5% गभर्मेन्टलाई तिर्नुपर्छ, 10% टियुलाई तिर्नुपर्छ र म डाइरेक्टर छोडेर जाँदाखेरि त्योभन्दा बढी तिर्दाखेरि 40 लाख जति रुपियाँ पाइन्छ। र कुमार खड्ग विक्रम शाहको पालामा सार्क डेस्क थियो, चाइना डेस्क थियो र जापान डेस्क थियो। अहिले म आइसकेपछि तिनै डेस्कलाई रिभाइभ गर्ने प्रयास गरेको छु र कनेक्टिभिटीमा अब हामीले तुरुन्तै एउटा इन्टरनेसनल कन्फरेन्स गर्छौँ र कनेक्टिभिटी पनि इन्डियाको कनेक्टिभिटी र चाइनाको कनेक्टिभिटी, चाइनाले प्रपोज गरेको कनेक्टिभिटी एउटा छ र इन्डियाले प्रपोज गरेको कनेक्टिभिटी एउटा छ। त्यो अवस्थामा पूर्ववक्ता रेणुलाल श्रेष्ठज्यूले भन्नुभयो जस्तो अब हाम्रो पोजिसन कहाँ हुन्छ, हामी को हौँ, हामी नेपाल कहाँ छ भन्ने कुरा गर्दा मैले काहीँ न काहीँ हामी सबैले स्वीकारेको संविधान र संविधानका प्रावधानलाई टेकेर जाने हो भने आर्थिक समृद्धिलाई खोज्दा एक किसिमको जुन अघि नै मैले यहाँहरूलाई भने, मैले अनुरोध गरेँ, individual rights, collective rights, democratic position सहितको लिबर्टी र फ्रिडम सहित प्लस ड्युटी पनि। इन्ट्रेस्टिङ के छ भने 2007 को कन्स्टिट्युसनमा ड्युटी भन्ने टर्म चाहिँ कम छ र त्यो आएर 2015मा बढी छ।
ठिक छ, म पछि आउँछु डाक्टर साहब।
त्यो सायद ड्राफ्ट गर्ने बेलामा मन्त्रीज्यूहरूले हजुर।
मलाई खुसी पनि लाग्यो कि अहिले पनि यस्ता संस्थाहरूमा काम गर्ने रिसर्चरहरूले साँच्चीकै रिसर्चै काम गरेर बसिराखेका छन्, बाहिर पोलिटिसियनहरूले भने जस्तो उनीहरूले त्यत्तिकै दिन मात्रै काटिराखेका छैनन् भन्ने कुराको एउटा उदाहरण तपाईँले प्रस्तुत गर्ने कोसिस गर्नु, त्यसका लागि धन्यवाद। अब मन्त्रीजीसँग आएँ। उहाँहरू सबैले एक्सपर्टहरूले बताएको कुरामा एउटा कुरा चाहिँ समान जस्तो जे आजको परिस्थिति छ त्यो एउटा अपर्च्युनिटी हो, च्यालेन्जभन्दा च्यालेन्ज स्वाभाविक रूपमा जहिलेसुकै रहिरहन सक्छ, अपर्च्युनिटी सँगसँगै आइरहन्छ। तपाईँको कुरामा उहाँहरू सहमतै हुनुभयो। दोस्रो कुरा एउटा बताउनुहोस् कि आज नेपालका लागि कसरी न्युट्रालिटी मेन्टेन गर्ने भन्ने कुनै प्रश्न छ?
त्यसमा जानुभन्दा अगाडि मैले खालि दुईटा कुरा स्लाइड
म त यहाँ प्रश्न सोध्छु तपाईँ चार पाँचवटा यसमा।
एउटा असाध्यै राम्रो कुरा आएको छ, हामी सबैले स्वीकार गर्नुपर्ने विषय कि विदेश नीतिमा एउटा राष्ट्रिय सहमति, राष्ट्रिय समझदारी र त्यो ढङ्गको चाहिँ युनिफाइड डेफिनेसन पनि, युनिफाइड भोइस पनि एकदमै जरुरी हुन्छ। त्यो नै हाम्रो जस्तो देशको लागि। अझ अरू देशका केही उनीहरूले चाहिँ सुप्रिमेसी देखाउने अरू चिजहरू होलान्, कसैको डिफेन्स सुप्रिमेसी होला, कसैको चाहिँ इकोनोमिक होला, कसैको के होला।
हजुर होला,
हाम्रो निम्ति नेसनल युनिटी र त्यसको बेसमा आधारित एउटा म्याच्योर डिप्लोमेसी बाहेक अर्को कुनै हामीले सुप्रिमेसी गर्ने र आफूलाई प्रिजर्भ गर्ने अरू कुनै ठाउँ छैन। त्यसमा एकदमै ध्यान दिनुपर्छ। धेरै महत्त्वपूर्ण कुरा आएको छ, हामी त्यसमा लागिरहेका छौँ। एउटा दोस्रो समृद्धिको डेफिनेसन पनि जरुरी छ।
कस्तो सम्बृद्धि भन्नु,
कस्तो सम्बृद्धि वर्तमान सरकार के ठान्दछ भनेदेखि डेफिनेटली सरहरूले भन्नुभएको कुरासँग म फुल्ली सहमत छु। देशको समृद्धिको मापक चाहिँ केही फिजिकल इन्फ्रास्ट्रक्चरहरू या इन टोटालिटी त्यसले हासिल गरेको जिडिपी ग्रोथ त्यो मात्रै होइन।
जिडिपीको ग्रोथ वाह
जिडिपी त के र 10वटा मल्टिबिलियनियरहरू हुने हो भनेदेखि वात्तै बढिहाल्छ, हामी 2025 मा पुगिसक्छौँ।
बढिहाल्छ,
के इन्डिकेटरहरू छन्?
जस्तो
उदाहरणको निम्ति हामी कस्तो खालको शिक्षामा नागरिकहरूको सहज पहुँच छ कि छैन र त्यो क्वालिटी शिक्षा छ कि छैन। स्वास्थ्य अब काललाई त जित्न सकिँदैन, तर अकालमा मर्नुपर्ने अवस्थाबाट हामीले नागरिकलाई एस्योर्ड गर्न सकेका छौँ कि छैनौँ। स्वच्छ खानेपानीका कुराहरू र सबभन्दा ठुलो कुरा अवसर र अधिकारमा समानता र सबैको एउटा डिग्निफाइड लाइफ। त्यो डिग्निफाइड हुनुको निम्ति एकदमै लाइफस्टाइल नै चाहिन्छ भन्ने छैन, तर हरेकले त्यो एउटा सम्मानजनक स्थान पाओस् समाजमा, यो कुरा सहितको सम्बृद्धि हामीले भनेका हौँ। र त्यसका निम्ति केही बेन्चमार्क मैले अघि पनि बताएँ। 22सम्म चाहिँ हामी अति अल्पविकसित अवस्थाबाट माथि निस्किन्छौँ भनिरहँदा अब तिनवटा पिलर त छँदैछ, युएनले नै डेफिनेसन गरेको। हामी दुईवटा पिलरको करिब करिब दुईवटा पिलर पुरा गरेका छौँ, अब पर क्यापिटा इन्कमको नजिक नजिक छौँ हामी। तर हामी चाहन्छौँ त्यो सस्टेनेबल पनि होस्, इरिभर्सिबल होस्, एकचोटि हासिल गरियो भोलि फेरि उल्टियो भन्ने स्थिति नहोस्। हामीभन्दा अगाडि भएका देशहरूले पनि आफूलाई एलडिसीबाट मुक्त भइसकेको घोषणा गर्न हतारिएका छैनन्, उनीहरूको पनि चासो चाहिँ त्यो कतिको सस्टेनेबल छ भन्ने छ। यी कुराहरूसँग हामीले जोड्न खोजेका हौँ। यति कुरा राखिसकेपछि तपाईँको जुन मुख्य प्रश्न छ, न्युट्रालिटी मेन्टेन गर्नको निम्ति समस्या छ जस्तो मलाई लाग्दैन। त्यसका निम्ति मैले दुईवटा कुरा आवश्यक देख्छु। एक, तपाईँको आफ्नो आत्मविश्वास। हामी कहाँ लामो समयको जुन ढङ्गको एउटा ट्रान्जिसन, द्वन्द्व, अनेकौँ अनेकौँ चिजहरू भयो, एउटा न्यारेटिभ चाहिँ जबरजस्ती स्थापित गर्ने कोसिस भइरहेको छ। त्यो कस्तो भने अब पहिलेदेखि नै त्यस्तो पर्यो, नेपाल सानो त होइन, होइन, तर नेपाल सानो छ, ठुला भएको कारणले हामी सानो भयौँ, जबकि हामी मध्यम आकारको जनसङ्ख्याको हिसाबले पनि भूगोलको आकारको मध्यम।
दुईटा ठुला भएका कारणले सानो
दोस्रो न्यारेटिभ, हामी हाम्रो परिवर्तनमा, हाम्रो विकासमा, हाम्रो शान्ति प्रक्रियामा हमेसा हामीले बाहिरको सहयोग लिइरहेछौँ, त्यसबाट कहीँ न कहीँ हामी चाहिँ त्यससँग एउटा अनुगृहित छौँ भन्ने खालको। तेस्रो चाहिँ हामी अलवेज चाहिँ रेसिपेन्ट मात्रै हौँ, अरूहरू डोनर हुन्, हामी चाहिँ खालि हात थाप्ने मात्रै हौँ। यी सबै कुरा भएको हुनाले कहीँ न कहीँ हाम्रो सभरेन्टी चाहिँ फुल्ली एक्सर्साइज गर्न नसकिने खालको हो कि। एकजना प्रबुद्ध व्यक्तिले भन्नुभयो, म नाम लिन चाहन्न, हाम्रो देशलाई साँच्चै सोभरेन भन्न चाहिँ मिल्दैन होला, it is country treaty restricted चाहिँ देश हो भनेर पनि उहाँले भन्नुभयो। यस्ता खालका केही डेफिनेसनहरू या न्यारेटिभहरू स्थापित गर्ने कुरा हो।
नेरेटिभ्सहरू छन्।
यो कुराहरूलाई चेन्ज गर्नु जरुरी छ र एउटा सेल्फ कन्फिडेन्स, किन हामी स्वतन्त्र हौँ, हामी हाम्रा आफ्ना स्वतन्त्र निर्णय हामी आफै गर्न सक्छौँ भन्ने कुराको आत्मविश्वास नहुँदा तपाईँ कुनै पनि निर्णय गर्दाखेरि धुकसुक धुकसुक गर्नुहुन्छ, गर्नुपर्ने जरुरी नै छैन। एक दोस्रो, हाम्रा कोर नेसनल इन्ट्रेस्टहरू के हुन् त्यसलाई चाहिँ राम्रोसँग आइडेन्टिफाई गर्ने, त्यसो गरेर हाम्रा मित्रहरूलाई आश्वस्त तुल्याउने कि हाम्रो विदेश नीतिको कुल चुरो भनेको राष्ट्रिय हितको संरक्षण मात्रै हो। जबसम्म हाम्रो आधारभूत राष्ट्रिय हितमा आघात पुग्दैन, हामी तपाईँहरूका कुनै पनि चाहिँ सरोकारहरूप्रति हामी बेखबर अथवा असंवेदनशील रहँदैनौँ। हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राख्छौँ, हामी तपाईँहरूको कुनै पनि अहित कुभलो चिताउँदैनौँ, हामी हाम्रो भूमिलाई कसैको विरुद्ध प्रयोग गर्दैनौँ, हामी कसैको स्ट्राटेजिक अलाइनको उभिँदैनौँ भन्ने कुराको विश्वास हामीले चाहिँ दिलाउन सक्ने कुरा अब कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले विश्वास दिलाउँदा दिलाउँदै पनि एउटा बायस्ड माइन्डसेट छ भनेदेखि अब त्यो त बेग्लै कुरा हुन्छ, पत्याइदिनेले पत्याइदिन्न होइन, त्यो आफ्नै कुरा त होइन भनेदेखि यी दुईवटा कुरामा हामी आफ्नो कन्फिडेन्स लेभल बढाउने र चाहिँ अब तेस्रो इन the mean time चाहिँ एउटा चाहिँ भन्नुपर्ने हुन्छ, जबसम्म तपाईँ अहिलेको सन्दर्भमा भन्ने हो भने आर्थिक रूपले सबल हुन सक्नुहुन्न नि, तबसम्म चाहिँ कैयौँ ठाउँमा तपाईँ शङ्काको घेराभित्र, कैयौँ ठाउँमा तपाईँले चाहिँ अन्नेसेसरी कम्प्रोमाइज गर्नुपर्ने खण्डखातिरहरू आउँदा रहेछन्।
हेर्ने एउटा कुरा हो।
त्यस भएर हाम्रो त्यो भनौँ न हाम्रो पोलिसीको चाहिँ एउटा वेटेज बढाउनुको लागि पनि हामीले चाहिँ छिटोभन्दा छिटो आर्थिक विकास र समृद्धि हासिल गर्न हाम्रो क्यापासिटीलाई बढाउनु छ।
ठ्याक्कै म अझ त्यो प्रश्न पनि मलाई सोध्न चाहन्छु कि मैले सोधेको मलाई सामान्यतया म आफैलाई पनि लाग्दा आजको दिनमा नेपालले न्युट्रलिटी जोगाउने नजोगाउने भन्ने प्रश्न सम्भवतः अब नहोला भन्ने म ठान्छु एक। र दोस्रो त्यसैमा भन्दा जुन आर्थिक सम्बृद्धि भनेका कारणले र दुईटा छिमेकी सबभन्दा ठुला छिमेकी जसबाट हामीले सहयोग लिनुपर्ने, उनीहरूसँग सबभन्दा सुमधुर राम्रो सम्बन्ध भएको र अवसरका हिसाबले भन्यो भने संसारका ब्राजिल जस्ता ठुला देशहरू खोजेर सात समुद्र पारी नगइकन यहीँ आडा उपलब्ध भएको सम्भावना पनि भएको कारणले हामीले अब चीन र भारतसँग हामीले देशले तोकेको सुखी नेपाली समृद्ध नेपाल भनेको आर्थिक इन्फ्रास्ट्रक्चर भनेको बेल्ट एन्ड रोडका कुरामा हामीले साइन गरेको र हिजो मात्र फाइनल भएको प्रोटोकलका आधारमा मात्र भन्यो भने पनि र अस्ति भर्खर मोदी आउँदाखेरि फेरि अर्को एउटा प्रोटोकल एउटा उसमा हस्ताक्षर भएको कारणले भन्यो भने चीन र भारतसँग हामीले अहिले नेपालको आर्थिक समृद्धिलाई सघाउ पुर्याउने के के परियोजना र आयोजना सञ्चालन गर्दैछौँ?
अब एकदमै राम्रो कुरा गर्नुभयो। हामीसँग तीन लेभलको स्थिति छ। एउटा केही पुराना पहिलेदेखि हामीले गर्दै आएका, जस्तो भारतसँगको कुरा गर्ने हो भनेदेखि डाकी रोड छ, निकै महत्त्वपूर्ण हो, जसलाई चाहिँ कम्प्लिट गर्न सक्दाखेरि खास गरेर कोर तराईको जीवनमा त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ। अब अनफर्चुनेटली साह्रै स्लो भएको छ होइन। त्यसबाहेक अब दुईवटा ठुला परियोजनाहरू हामीले गरिरहेका छौँ, अरुण र अपर कर्णाली लगायतका विभिन्न पुराना योजनाहरू छन्, तर तिनीहरूको गति सोचे जस्तो तीव्र भइरहेको छैन। अहिले हामीले रिभ्यू गर्दै त्यसलाई तीव्रता दिने कुराहरू गरिरहेका छौँ भनेदेखि अब पछिल्लो समय भारतसँग हामीले गरेका तिनवटा नयाँ ओपन अप गरेका तिनवटा नयाँ क्षेत्रहरू, एउटा रक्सौल काठमाडौँ रेल जसको एमओयुमा अस्ति हामीले हस्ताक्षर गऱ्यौँ, त्यसको इन्जिनियरिङ र ट्राफिक सर्वेको बारेमा।
डिपिआरको काम चाहिँ
दोस्रो चाहिँ इनल्यान्ड वाटरवेज, हामीले किनभने भारतको गङ्गा नदीमा बर्खामा भन्यो भने 80%, हिउँमा भन्यो भने 60% चाहिँ त्यसको कन्ट्रिब्युसन नेपालका नदीहरूले गर्छन्। त्यस कारणले कहीँ न कहीँ हाम्रो हक लाग्छ भनौँ न। त्यो स्थितिबाट हामी चाहिँ कलकत्तासम्म पुग्न सक्यौँ, हल्दियासम्म पुग्न सक्यौँ भनेदेखि हाम्रो अहिलेको एक्जिस्टिङ ट्रान्सपोर्टेसन कस्टमा चाहिँ सिग्निफिकेन्टली हामीले कम गर्न सक्छौँ, 2/3 घटाउन सक्छौँ। त्यसको ओपन अप गर्ने कुराहरू। र तेस्रो भनेको चाहिँ कृषिमा साझेदारी। भारतले कृषिको क्षेत्रमा निकै ठुलो विकास गरेको छ, त्यसबाट हामी सिक्न चाहन्छौँ। क्लाइमेट पनि उस्तै उस्तै हुनाले धेरै कुराहरू सिक्न सकिएला। अब चिनसँग हामीले 2016मा चाहिँ बिआरआईमा हामी जोडियौँ।
चिनसँग
अहिलेसम्म हामीले त्यसको बिआरआई अन्तर्गतका प्रोजेक्टहरू फाइनल चाहिँ गरेका छैनौँ, तर हालै मात्र हामीले चाहिँ करिब 12वटा जति प्राथमिकता प्राप्त योजनाहरू नेपालको टपमोस्ट प्रायोरिटीमा रहेका रेलवे, सडक, जलविद्युत, ट्रान्समिसन, टेक्निकल एजुकेसन लगायतका योजनाहरूको चाहिँ छनौट गरेर उहाँहरूलाई सेयर गरेका छौँ। सम्भवतः अब हामी त्यसको फन्डिङ मोडालिटीको बारेमा जान्छौँ होला। त्यसबाहेक केही पूर्ववर्ती सरकारहरूले भनेका तर फाइनल नभएका केही योजनाहरू छन्। उदाहरणको निम्ति बुढी गण्डकी या वेस्ट सेती, जसको चाहिँ अलिकति त्यसमा जिगज्याग जिगज्याग जस्तो भएको छ।
21 वर्ष
हजुर, अब कनेक्टिभिटी अघि रीना सरले भन्नुभएको थियो, वास्तवमा धेरै महत्त्वपूर्ण कुरा नेपालको निम्ति। नेपाल जस्तो भूपरिवेष्टित र आफ्नै देशभित्र पनि जस्तो खालको टोपोग्राफीभित्र हामी बाँचिरहेछौँ, हाम्रो निम्ति कनेक्टिभिटी धेरै महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी वेल कनेक्टेड हुन सक्दैनौँ छिमेक र बियोन्ड छिमेक, तबसम्म चाहिँ हामीले हाम्रो विकासलाई अगाडि बढाउन सक्दैनौँ। त्यसबाट अहिले हामी तिनवटा नेटवर्कभित्र छौँ भनौँ न कनेक्टिभिटीको। एउटा बिआरआई अन्तर्गत जसलाई हामीले अब कङ्क्रिट फर्म दिँदैछौँ।
परेको छैन।
दोस्रो बङ्गलादेश, भारत, भुटान र नेपाल जोडिएको बिबिआइएन फ्रेमवर्क, जसमा भेहिकल एग्रिमेन्टबाट चाहिँ अहिले भुटान अलिकति पछाडि हटेको अवस्था छ, हामी कम्पिट गर्न सक्दैनौँ भनेर त्यसो हुँदा बिआइएन मात्रै होला। र तेस्रो हालै बिमस्टेकमा हामीले गरेको चाहिँ त्यो अहिले एडिबीले त्यसको अध्ययन गरिरहेछ, सम्भवतः सेप्टेम्बरभरिमा सकिएला। त्यसमा 166-67वटा परियोजनाहरू छन्, 7वटा देशलाई कनेक्ट गर्ने खालका। त्यो परियोजना, यी तिनवटा परियोजना मार्फत हामी पूर्वतिर भन्ने हो भनेदेखि प्रशान्त महासागरसम्म या बङ्गालको खाडीभन्दा परसम्म, उत्तरतिर भन्ने हो भने चिनको भित्रसम्म र चाहिँ दक्षिणतिर भारतको सबै पोर्टहरूमा जान सक्ने गरी यी फ्रेमवर्कहरूलाई अब एकदमै जोड दिन जरुरी छ। अहिले यी तिनटै कनेक्टिभिटी नेटवर्कमा हामीले काम गरिरहेछौँ।
रमेशनाथ सर, मन्त्रीज्यूले भनेको जुन नेपालको प्रायोरिटी, अहिले उहाँहरूले काम गरेका कुरामा यहाँको टिप्पणी के छ?
मुख्य कुरा चाहिँ क्लियर हामी केमा हुनु पर्यो भने चाहिँ नि यो जतिसुकै लामो योजनाहरू बनाए पनि यो योजनाहरूको कन्टिन्युएसन महत्त्वपूर्ण हुन्छ। फरेन पोलिसीमा, इन्टरनेसनल रिलेसन्समा, बाइल्याटरल रिलेसन्समा यो एउटा कमिटमेन्ट गरेपछि, एउटा एग्रिमेन्ट भएपछि त्यसको कन्टिन्युएसन भएन भने त्यसको माने हुँदैन। त्यसमा त अहिले हामीले विचार गर्नुपर्ने कुरा के भने नम्बर 1, इन्डिया र चाइनासँग अहिले नेपालको सम्बन्ध के अवस्थामा छ। नम्बर 2, अहिले हामी गर्ने के,
त्यही बताउनु, नेपाल र इन्डिया, नेपाल र चाइनाको अवस्था के छ यहाँले हेर्दा?
अब हामीले गर्ने के? तेस्रो चाहिँ के हो भने नेपालको एजेन्डा के हुनुपर्ने त भन्दा यो तिनवटा प्रश्नको जवाब दिँदाखेरिमा तपाईँले अघि उठाएको कुराहरू सबैले आउँछ जस्तो लाग्छ मलाई। पहिले कुरा के भनेदेखि यो ढाँट्ने काम नगरौँ,
ढाँटियो अहिले कहीँ?
होइन म त्यसो नभनौँ, ढाँट्ने काम नगरौँ। वास्तविक स्थिति के हो त भन्दाखेरिमा नेपालको इन्डिया र भारत र चीन दुइटैसँगको सम्बन्धमा विश्वासको कमी छ, पत्यार छैन। उदाहरणको लागि
अहिले कि पहिला?
होइन, हामी आज
आजको कुरा, आज
उदाहरणको लागि कुरा गर्दाखेरिमा प्रधानमन्त्री ओलीजी भारत भ्रमण गएर आएपछिको आउटकम के हो त भन्दा उहाँले के भन्नुभयो सार्वजनिक रूपमा भने भारत र नेपालको बिचमा जति सम्झौताहरू भएको थियो, जति सहमतिहरू भएको थिए, जति समझदारीहरू भएको थिए, त्यसको कार्यान्वयन गर्ने निर्णय भएको छ। पहिले त यो संसारमा यो अन्तर्राष्ट्रिय सम्बन्धमा स्वयं प्रधानमन्त्रीले गएर सहमति गर्छ, सम्झौता गर्छ, समझदारी बढाउँछ, कार्यान्वयनमा उसले हेर्ने होइन, कार्यान्वयनभन्दा मुनिकाले हेर्ने। त्यसको निम्तिमा प्रधानमन्त्री दौडिनु पर्यो भन्ने बित्तिकै प्रश्न चिन्ह एउटा खडा हुन्छ।
सिस्टमले हेर्ने।
अब एउटा नेपाल कम्युनिस्ट पार्टी जसको सरकार छ आज नेपालमा, त्यो एउटा विचित्रको पार्टी छ जसमा दुईवटा त अध्यक्ष नै छन्। एउटा अध्यक्ष गएर यो गरेर आउनुभयो, सफलतापूर्वक आउनुभयो, अर्को अध्यक्ष फेरि जानुभएको छ र उहाँले गएर के भन्नुभएको छ, उहाँको एजेन्डा के हो त भन्दा भारतसित भएका सन्धि सम्झौताहरू, सहमतिहरू, समझदारीहरूको कार्यान्वयनमा समस्या छ। म भारतलाई गएर झकझकाउँछु, I'm quoting him, झकझकाउँछु भारतलाई गएर कि त्यो चाहिँ नि कार्यान्वयन गर भन्दा भएका सहमतिहरू, समझदारीहरू कार्यान्वयन नहुने अवस्था किन आउँछ भन्दा पत्यारको कमी हो। अब चिनप्रति तपाईँ जानुभयो भने धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता पर्दैन। सोझै जानुभयो भने परराष्ट्र मन्त्रीजी आफै चिन जानुभएको बेलामा उहाँको जुन किसिमबाट सत्कारहरू भए त्यहाँ, अब त्यो त्यस बेलामा जुन एउटा सार्वजनिक समारोहको आयोजना गरियो त्यसमा नेपाललाई चिनेको लामो समय अनयुजुअल ढङ्गबाट नेपालमा बिताएको चाइनिज डिप्लोमेटले उभिएर उहाँका सामुन्नेमा के भन्यो भने नेपालमा स्टेबिलिटी अफ ल छैन, कानुनको स्थायित्व छैन, लगानीको कुरा मात्रै गर्छ तिमीहरू भन्दा crux of the matter is this, हामीले विदेशी लगानी ल्याउने हो भने हामीले कानुनमा पत्यार बढाउनु पर्यो। कानुनमा पत्यार भने के, त्यसको बुझ्नु पर्यो, त्यसको अर्थ। डिप्लोमेसीमा एउटा शब्द प्रयोग भएको हुन्छ, त्यसका धेरै अर्थहरू हुन्छ, त्यसलाई बुझ्नु पर्यो। दुईटा। तेस्रो कुरा हामीले रियलाइज के गर्नु पर्यो भने भारत र चिनको बिचमा हनिमुन भएको बेलामा के हुँदो रहेछ भन्दा त्यो 2015 मेमा हामीले पाठ पढिसकेको लिपुलेख जाँदो रहेछ र 2015देखि अहिले 2018 एन्ड गर्न थाल्दाखेरिमा नेपालमा भए जति राजनीतिक दलहरू सत्तामा गइसके, कसैले त्यो नेपालको सार्वभौमिकता जोगाउन सकेन त, त्यो सार्वभौमिकता त गयो।
लिपुलेक गयो।
त्यसको बारेमा पटक पटक यहाँका नेताजीहरूले, प्रधानमन्त्रीजीहरूले, मन्त्रीजीहरूले भेट्नु भएको छ, दुइटै देशका नेताहरूलाई कुरा त भएको छैन भन्दा त्यसको शिक्षा के हो भने भारत र चिनको बिचमा हनिमुन स्टेज आयो भने पनि हामीलाई जोखिम छ, ऊ लड्ने अवस्था आयो भने पनि जोखिम छ।
अप्ठ्यारो।
त्यस निम्ति हामीले आफै तयार हुनु पर्यो। भने के तयार हुनु पर्यो, के एजेन्डा त हाम्रो? हामीले भारतका नेताहरूसित अथवा चिनका नेताहरूसँग गर्ने कुराको मेन एजेन्डा के हुनुपर्ने, हामीले के कन्भिन्स गर्नुपर्ने त्यहाँलाई, भन्दा कन्भिन्स गर्नुपर्ने कुरा के हो भने चीन र भारत दुइटै, चीन त अब ग्लोबल पावर हुनु भन्ने बाटोमा हिँडिसक्यो, भारत पनि त्यसमा गइरहेछ। दुइटै मुलुकहरू जो ग्लोबल उनीहरूको मिसन लिएर हिँडिरहेका छन्, प्रस्पेरिटीका कुराहरू गरिरहेका छन्। तिम्रो प्रस्पेरिटी, तिम्रो स्टेबिलिटीको लागि नेपालको प्रस्पेरिटी र स्टेबिलिटी जरुरी छ। हामीले यदि यो कन्भिन्स गर्न सक्यौँ भने हाम्रो कूटनीतिको सिप, हाम्रो राजनीतिक नेतृत्वको सिपको जाँच कहाँनिर हुन्छ भने हामीले हाम्रा दुईटा छिमेकीहरूलाई यो कुरामा कन्भिन्स गर्नु पर्यो कि तिमीहरूको सुरक्षा, तिमीहरूको स्थायित्व, तिमीहरूको प्रस्पेरिटी, समुन्नति नेपालको स्थायित्व र समुन्नतिमा डिपेन्ड गर्छ। नेपाललाई अस्थिर बनाएर, नेपाललाई गरिब राखेर तिमीहरूको यो कुरा सम्भव छैन। त्यो कुरा हामीले बुझाउन सक्यौँ भने हाम्रो फरेन पोलिसीको मेन एजेन्डा एक्जिक्युट हुन्छ। दोस्रो, हामीले हिजो जुन पाठ पढेर आएछौँ त्यसलाई दोहोऱ्याउनु भएन। उदाहरणको लागि म अहिले बिमस्टेकको कुरा आयो, मन्त्रीले उठाउनुभयो, त्यो कन्टेस्टमा भने दोहोऱ्याउन भएन। दोहोऱ्याउनु भएन भने अर्थ के हो भनेदेखि 2005मा नेपालका परराष्ट्र मन्त्री भारत, म्यानमार, बङ्गलादेश र का फरेन मिनिस्टरहरू बसेर एउटा एग्रिमेन्ट भयो कि म्यानमारबाट ग्यासको पाइपलाइन चाहिँ उहाँ इन्डियामा लग्ने, बङ्गलादेश भएर त्यहाँबाट नेपालभित्रबाट पनि लगिदिने। अब त्यो सहमति भएपछि त्यसपछि बिमस्टेकका फरेन मिनिस्टर पनि धेरैचोटि भेट्नु भएको छ, बाइल्याटरल कुराहरू पनि धेरैचोटि भएको छ, त्यो कुरा चटक्कै छुट्यो। अहिले हामी ऊर्जाका कुरा गरिरहेछौँ, ऊर्जाका एग्रिमेन्टहरू गरिरहेछौँ, तर हामीले के बुझिरहेका छैनौँ, किन बुझ्न चाहिरहेका छैनौँ के भनेदेखि भारत सरकारले सार्वजनिक रूपमा घोषणा गरेर एउटा निर्णय गरिसकेका छ कि भारतको कम्पनीको 51% लगानी नभएको पावर प्रडक्सन भयो भने त्यो हामी किन्दैनौँ भनेर।
त्यो मामला त्यो सच्याइसक्यो सायद।
अब त्यो नकिनिदिएपछि हामीले तपाईँको पावर बनाएर इन्डियाबाट पठाउने, इन्डियाबाट बाटो भएर कहाँ पठाउने भन्ने त्यो कुरा गर्नुपर्छ। मूल कुरा कर्नलजी के हो भने हामीले भारत र चिनसितको पत्यारको सम्बन्ध विकास गर्नु पर्यो। भारत र चिन दुईटालाई यो कुरामा चित्त बुझाउनु पर्यो कि तिम्रो प्रस्पेरिटी र स्टेबिलिटी नेपालको प्रस्पेरिटी र स्टेबिलिटीसँग जोडिएको छ। तेस्रो, हामीले यो कुरामा हामीलाई प्रष्ट ज्ञान हुनु पर्यो अनुभवबाट, त्यो के भनेदेखि भारत र चिनको बिचमा हनिमुनको स्टेज आयो भने पनि नेपाललाई खतरा छ, उनीहरूको रिलेसन लडाइँमा गयो भने पनि खतरा छ। हामीले त्यसलाबाट आफूलाई कसरी जोगाउने, आफ्ना हितहरू कसरी बचाउने भन्ने बारेमा सोच्नु।
ठिक छ। विष्टजी, यो अहिले जुन आर्थिक समृद्धिको प्रायोरिटीको जे कुरा भनिरहेका छौँ र जुन खास गरेर विशेष गरेर मन्त्रीजीले जे अहिलेको सरकारले तोकेका प्रायोरिटिजहरू जे बताउनु भयो नि, त्यसमा तपाईँ कुनै थप सुझाव वा टिप्पणी वा आलोचना केही छ?
मन्त्रीजीले अहिले फर्मेटिभ स्टेज भन्नुभयो, यो प्रस्पेरिटीलाई हामीहरू वर्कआउट गर्दैछौँ र हामीहरूको प्रायोरिटाइजेसन पनि भइराखेको छ भन्दाखेरि यसलाई अब मेरो विचारमा यो आजको आजै भोलिको भोलि हुने कुरा त भएन है। एउटा चाहिँ मलाई के अघि यहाँ पूर्व परराष्ट्र मन्त्रीजीले भनेको कुरामा के आयो भने अगाडि पनि त्यो कुरा आयो, यो चाहिँ सभरेन्टीको कुरा आयो नि। अब यो सभरेन्टी भने आजको दुनियाँमा कोही पनि मुलुकको एब्सोल्युट सभरेन्टी भन्ने छैन। अमेरिकाले अहिले एक्सर्साइज गर्न खोजे जस्तो देखिन्छ, किन जसै हामी चाहिँ रिजनल इकोनोमिक ब्लकमा जान्छौँ त त्यति हदसम्म त हाम्रो सभरेन पावर जुन छ इन्डिपेन्डेन्स त्यति त हामी छोड्यौँ। किन जसै हामीले भन्छौँ यो ट्यारिफ लिँदैनौँ, यसो गर्छौँ, नाफ्टा भने त यहाँ साफ्टा भने जस्तो। त्यसैले मेरो विचारमा यो रिड्युस सभरेन्टी मुख्य कुरा के भने पोलिटिकल सभरेन्टी हामीले एक्सर्साइज गर्ने कि नगर्ने भन्ने कुरा आयो। अहिले चाहिँ हामी के छ भने स्ट्रक्चरली नै हामी विक छौँ। जस्तो 1950को ट्रिटी त बसी नै राखेको छ नि, त्यो हामीले चाहिँ आँखा चिम्लिँदैमा जाने, आँखा हेर्दैमा चाहिँ हुने त कुरा होइन। जस्तो उहाँ पूर्व प्रधानमन्त्रीहरू भएको चाहिँ त्यो इपिजीले चाहिँ के के बनाएर कसलाई दिने भने पनि त्यो पनि ढिले ढिले भइरहेको जस्तो देखिन्छ।
मन्त्रीहरू भएको।
तर मेरो विचारमा अर्को एउटा कुरा यहाँ अहिले कुरैमा आयो तपाईँको त्यो त्यसमा के चाहिँ भन्नुभन्दा पनि किन त्यो त म्याटर फर डिस्कसन र त्यो चाहिँ राम्रैसित होमवर्क गरेर गर्ने कुरा आयो। अब उहाँ मन्त्रीजीले पुरा गभर्मेन्टको मिसिनरी ल्याएर मिसिनरीले दिएको जुन चाहिँ समृद्धिको चाहिँ पाटामा म एउटा व्यक्तिले विदाउट एनी सपोर्ट मैले यसमा चाहिँ यो उहाँले दिएको भन्दा यो हाल भन्नु त त्यो त अलिकति आउट अफ the way हुन्छ कि।
मैले टिप्पणी भने
एउटा कुरा यहाँ के आयो भने अघि भर्खर यहाँ कुरा गर्दाखेरि यो के अरे उहाँले त्यो कभरअप नगर भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ है। अब रुल अफ ल भने यो मैले पनि बुझेको के छ भने यदि हामीले चाहिँ सबभन्दा पहिला मेरो अनुभवमा चाहिँ के छ भने साउथ कोरियाले उन्नति गरेको, साउथ कोरियाको त्यो मान्छे पनि आएको थियो, एम्बेसडर पनि यहीँ थिए, हामीले एउटा यहाँ कार्यक्रम पनि गरेका थियौँ। साउथ कोरियाले उन्नति गर्ने बेलामा त्यो अफिसियल डेभलपमेन्ट एसिस्टेन्स भनेर ओडिए मार्फतै उसले चाहिँ माथि अगाडि बढेको हो भने। अब पछि आएर के भयो भने ओडिए घट्दै गयो, सबले घटाउँदै लगे जो डोनर कन्ट्रिजहरूले, र त्यो आएर केमा आयो, एफडिआईमा आयो। अब एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। अब क्वेसन के छ भने हामी दङ्ग परेर एफडिआई लिने कि अथवा त्यो एफडिआई त हामीले त लिनै सक्दैनौँ। एकातिर भारत, एकातिर चिन। अब यो ट्रान्सनेसनल कर्पोरेसन्सहरूले आफ्नो इन्भेस्टमेन्ट कहाँ लगाएर राख्छ त? न हामीसँग मार्केट छ, न हामीसँग चाहिँ त्यो किसिमको अलिकति स्किल्ड म्यान पावर छ। अनि के किन आउँछ त नेपालमा एफडिआई? अहिले चाहिँ के भयो भने यो मार्केट खोज्ने कन्टेक्स्टमा जस्तो अहिले यो हाम्रो 51% नभएमा चिनले लिन्न के गर्न भन्ने सायद यतैतिर गएर 2+1 को थ्योरी पनि निस्किया हो कि, त्यो चाहिँ I can only suspect.
त्यो त बनाइएको थ्योरी होला, त्यसमा नजान्छ कसैले बनाइयो कसैको लागि।
बनाएको थ्योरी हो कि होइन, त्यो भन्न त भनियो भनेर अफवाहमा त थियो होइन।
भने होइन, त्यहाँ त I witness एउटा उसकै पत्रकारको हिसाबले म आफै छु त्यहाँ।
तर त्यसलाई चाहिँ अस्ति एउटा त्यहाँ आइरहेको थियो होइन, सिङ्गुवा युनिभर्सिटीको मान्छेले के भन्थे भने प्रोफेसर डिन आएको थिए त्यो एउटा कार्यक्रममा, हामी पनि त्यहाँ हुनु पुग्यौँ। त्यहाँ हुँदाखेरि उनी के भन्थे भने I don't like it भन्यो 2+1लाई है। यो मन्त्रीजी पनि यो चाहिँ सुन्नलाई यो कल्याणकारी नै होला सबलाई। उसले के भन्यो भने I don't like it. मैले के सोधेँ भने उनलाई कि यो चाहिँ अहिले चाहिँ बिआरआईको ओभरअल नेपाल चाइना रिलेसन्सको बिआरआईको ओभरअल कन्टेक्स्टमा नेपाल चाइना इन्डिया कोरिडोर भनेर जुन अहिले कुरा भइरहेको छ, त्यो कोरिडोरमा चाहिँ यो 2+1 भन्नेलाई तिमीले कसरी हेर्छौ भनेर सोधेँ मैले। त्यति मैले सोधेँ। उसले के भन्यो, I don't like it. ए त्यो 2+1 को चाहिँ कन्सेप्ट गऱ्यो भनेदेखि त then there is no value for Nepal भन्यो उसले। त्यसै भन्यो त्यो मिटिङ है, अहिले धेरै दिन पनि भएको छैन, 5-7 दिन अगाडि मात्र भन्दाखेरि होइन, भन्दाखेरि अब हामीले चाहिँ यो फरेन पोलिसी फोकसबाट तपाईँले नै अलिकति पर लानुभयो, यो चाहिँ इकोनोमिकपट्टि लानुभयो है।
त्यो त छैन, त्यसलाई एउटा त्रिदेशीयको अपभ्रंशका रूपमा भ्रष्टीकरण गरिया होला भन्छु म त्यसलाई। मैले त्यो आर्थिक प्रस्पेरिटी भनेको कारणले त्यसमा केही टिप्पणी
ठिकै छ। त्यो त्यतापट्टि चाहिँ मेरो विचारमा चाहिँ हामीले जे पनि गर्छौँ त्यो गर्दाखेरि चाहिँ कम्प्रिहेन्सिभ ले नै हेर्नु पऱ्यो कि। फरेन पोलिसी भने foreign policy policy, economic policy economic policy policy होइन, त्यो त हामीले चाहिँ त्यसले कति असर गर्छ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि।
त्यो एउटा मृगेन्द्रजी, यो कुरा सुनिसक्दाखेरि आज जुन हामी जुन खालको परिवेशमा छौँ र आर्थिक प्रस्पेरिटी भनेको छ र तपाईँहरूले जे अघिल्लो पटक अघि बताउँदाखेरि जे अध्ययन त तपाईँहरूले गरि नै राख्नु भएको छ, अहिले हामीलाई नेपाललाई तपाईँहरूको जस्ता रिसर्च इन्स्टिट्युसनहरूलाई फरेन पोलिसीका सन्दर्भमा चाहिएको कुरा के हो
त्यसको लागि हामीलाई फन्ड नै हो पहिलो रिसर्चको लागि।
रिसर्चका लागि? दोस्रो प्रायोरिटी चाहिँ आज हामीले तपाईँहरू जस्ता रिसर्च संस्थाहरूले रिसर्च गर्दाखेरि विगतको ओभरभ्यू गरेर यस्तो यस्तो भइराखेको छ भनेर इतिहास मात्रै दोहोऱ्याइराखेर रिसर्च गर्ने कि आगामी दिनमा के गर्ने भन्ने कुरामा रिसर्च गर्ने?
र दोस्रो निश्चित रूपमा मलाई भन्नुहुन्छ भने गौतम बुद्धले र हाम्रो सनातन धर्ममा पनि इम्बेडेड एउटा फिलोसफी छ, no thing is permanent except change. Permanent भनेको केही चिज छैन, सबै परिवर्तनशील छ। त्यो परिवर्तन त त्यो कन्टिन्युटीमै हामीले हाम्रो अस्तित्व र हाम्रो इनरिलेसनलाई खोज्ने हो। तर त्यति भन्दै गर्दा एकजना इन्डियन सोसियोलोजिस्ट हुनुहुन्छ टीके वुमन, उहाँले के भन्नुहुन्छ भने प्रत्येक समाजको कोर इन्स्टिट्युसनल अर्डर हुन्छ, प्रत्येक समाजलाई गभर्न गर्ने एउटा अर्डर हुन्छ र त्यो अर्डर चाहिँ एउटा समाज र अर्को समाजको बिचमा मिल्दैन, जुन अहिले पश्चिमा थ्योरिस्टहरूले पनि त्यसलाई स्वीकारिसकेको अवस्था हो। भने नेपाल के हो, नेपाली को हो र नेपालको अहिलेको मोडर्न परारष्ट्र नीति कसरी निर्माण भयो र हामीले हाम्रो इतिहास, परम्परा र हाम्रो कोर इन्स्टिट्युसनल अर्डरसँग त्यो परारष्ट्र नीतिलाई ब्लेन्ड गर्न सकेको छौँ कि छैनौँ? यदि त्यो खालको जिम्मेवारी त्रिभुवन विश्वविद्यालय र सिनास जस्तो संस्थाले यदि पाउने हो भने हामी त्यसमा काम गर्न तयार छौँ। र मैले यहाँ हेर्दाखेरि मन्त्रीज्यूले र अघि भेषबहादुर थापाज्यूले पनि भन्नुभयो अहिले ब्यालेन्स जस्तो देखिएको छ भन्नुभयो, तर मलाई के लाग्छ भने नेपालको परारष्ट्र नीति काहीँ न काहीँ रियाक्टिभ परारष्ट्र नीति छ। कसैले केही दिन्छ, त्यसको आधारमा हामीले ओपिनियन बनाउँछौँ। हामी आफ्नो मौलिक परारष्ट्र नीति बनाउन सकेको अवस्था छैन। यदि मलाई सोध्नुहुन्छ भने नेपालको राज्यको एक किसिमको भनौँ न स्टेट फर्मेसन भन्ने शब्द त म त्यति धेरै रुचाउँदिनँ, किनभने यो एकदमै पश्चिमा शब्द भयो। हामी पश्चिमा शब्द इभन चार्ल्स टिली जसले स्टेट फर्मेसन भन्ने शब्द पहिलोचोटि प्रयोग गरेर पपुलराइज गरे, उनीहरूले नै यसमा फ्ल छ भन्नुभएको छ। किनभने स्टेट भनेको इन्डिया पनि स्टेट हो, सभ्यता हो, नेपाल पुरानो सभ्यता हो, चाइना अर्को सभ्यता हो, जापान अर्को सभ्यता हो भने यिनीहरू फर्म भएको छैन। स्टेट फर्मेसन भनेको युरोपियन कन्टेक्स्टमा त्यहाँका राज्यहरू कसरी निर्माण भए त्यो एउटा इन्टेलेक्चुअल ग्रुपले निकालेको शब्द हो। भने नेपालको परारष्ट्र नीतिमा र नेपालको पोलिटिकल मिनिङ कसरी निर्माण भयो भन्ने कुरा गर्दा तिनवटा स्टेज होला जस्तो मलाई लाग्छ। एउटा 1816 को सुगौली सन्धि, त्यसपछि जङ्गबहादुरले ल्याएको म्युटिनी, त्यसले जियोग्राफिकल टेरिटोरी ल्यायो, त्यसपछि 1950 को ट्रिटी, त्यसपछि आइसकेपछि इन्डियाले पटक पटक गरेको ब्लकेट, त्यो ब्लकेटमा नेपालीहरूले आफ्नो हामी फरक हौँ भन्ने मिनिङ खोजे।
एउटा कुरा हो ट्रिटी।
त्यो मिनिङ खोज्ने क्रममा 1950 को ट्रिटीलाई नेपालको specially left political party, left इन्टेलेक्चुअलहरूले नेपालको फरेन पोलिसी र नेपाली नेसनलिजम भनेको चाहिँ एन्टी इन्डियन नेसनलिजम हो, एन्टी इन्डियन स्टफ हो भन्ने कुरामा आयो। र अस्तिको चुनावसम्म आउँदाखेरि पनि करिब करिब धेरै ठुलो साइकोलोजी चाहिँ जुन हामीले हाम्रो संविधान लेख्यौँ, त्यो लेख्दाखेरि इन्डियाले त्यसमा ब्लकेट गर्यो। त्यो ब्लकेट गरेको विरुद्धमा पहाडी सेन्टिमेन्ट एक किसिमबाट आयो। त्यसमा अहिलेको प्रधानमन्त्रीज्यूले जुन किसिमको एउटा सेन्टिमेन्ट लिएर आउनुभयो त्यसको आधारमा अगाडि बढ्यो। सायद काहीँ न काहीँ चाइनालाई एक किसिमको एक्सपेक्टेसन र एसम्सन होला कि अहिलेको प्रधानमन्त्रीले योभन्दा पहिलेको प्याराडाइम सिफ्टै हुन्छ नेपालमा। भेखबहादुर थापा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो त्यो प्याराडाइम सिफ्ट भएको छैन, यो चाहिँ कन्टिन्युटी छ, पुरानैको कन्टिन्युटी छ। तर स्टेबल गभर्मेन्टले चाहिँ त्यो पुरानो अवस्थाभन्दा केही न केही नयाँ स्टफ, प्याराडाइम सिफ्ट होस् भन्ने चाहन्थ्यो होला। सायद त्यो स्टफ हामीले दिन नसकेको अवस्था हो कि जहाँ रमेश राज पाण्डेज्यूले भन्नुभएको कुरामा यहाँ आउँदाखेरि हामी को हौँ र हाम्रो परारष्ट्र नीति के हुनुपर्छ र हामीले अहिले हेर्दाखेरि सिङ्गल इकोनोमिक पावरको रूपले हेर्ने भने, युनिटको रूपले हेर्ने भने अमेरिका फर्स्ट हो, चाइना सेकेन्ड हो।
त्यो त अलग
तर तपाईँले यो भन्नुहोस् न, पिपल्स पर्चेजिङ प्यारिटी PPPबाट हेर्नु भने चाइना फर्स्ट हो, इन्डिया थर्ड हो। अब ती दुईटा देशको बिचमा हामी भएको हुँदा अहिले इन्डिया र चाइनाको जुन एउटा महत्त्वाकाङ्क्षा छ, त्यो महत्त्वाकाङ्क्षामा नेपालीले इन्डियाको कस्टमा चाइनाको पोलिसी बनाउने, चाइनाको कस्टमा इन्डियासँग लसिने जुन हाम्रो एक किसिमको पोलिटिकल पार्टी छ, त्यसको अवस्थामा हाम्रो नेसनल कन्सेन्सस पोलिसी चाहिँ बन्नुपर्छ। त्यो नेसनल कन्सेन्सस पोलिसी बन्नको लागि अस्ति प्रधानमन्त्रीज्यूले हाम्रो सिनेटमा आएर पनि भन्नुभएको थियो, हामीले शिक्षा प्रणालीमा आउँदाखेरि पनि हामीसँग नालन्दा थियो, तक्षशिला थियो, हामीसँग त्यो खालको एउटा शिक्षा प्रणाली, ज्ञान प्रणाली थियो। तर हामीले कुनै विशेष परिस्थितिमा अहिलेको नयाँ शिक्षा प्रणाली लिएर आयौँ र त्रिभुवन विश्वविद्यालयमा त्यही हामी त काहीँ न काहीँ त्यो रोबोट जस्तो या बिचौलिया जस्तो उतातिरको शिक्षा थ्योरी हामीले हाम्रो विद्यार्थीलाई पढाउने, तर हाम्रो ओरिजिनालिटी नभएको अवस्था।
या मेकानिक्स ठिकै छ,
यो अवस्थामा त्रिभुवन युनिभर्सिटीको रोल र हामीले फरेन पोलिसीमा गर्ने भनेको एउटा लेभलमा देउबा सरकारले हामीलाई 5 करोड दिइसक्नु भएको छ र मैले त्यति बेला माग्दा र प्रपोजल लेख्दा पनि के गरेको भने म सिनासकै प्रोडक्ट हुँ। जति पनि मैले योभन्दा पहिले पैसा लिएर आएँ, एक हातले डोनरले पैसा दियो, अर्को हातले उसले इन्ट्रेस्ट दियो। मैले नेपालको मोनिजम, मल्टिकल्चरलिजम, प्लुरालिजमको बारेमा हामीले धेरै ठुलो डिबेट गऱ्यौँ। त्यो डिबेट गर्दाखेरि हामीले जुन किसिमबाट अगाडि लिएर गयौँ त्यो बेलामा जाँदाखेरि हाम्रो मौलिक एक किसिमको फरेन पोलिसी, हामी नेपाली को हौँ, हाम्रो के हुनुपर्छ भन्ने हो भने एक किसिमबाट युनिभर्सिटीहरूलाई चाहिँ ट्रस्ट गर्नु पर्यो।
ठिक छ, म त्यसमा र म हिरणलाल सरसँग आउँछु र हामी एउटा सायद यसलाई अन्यथा नमान्ने हो भने हाम्रो एउटा हाम्रै आफ्नै सोचाइहरू, हाम्रा मिडियाका जर्नलिस्टका हाम्रा प्रश्नहरू पनि एउटा रेटोरिक टाइपमा जाने र रेटोरिक टाइपको न्यारेटिभ हुने गर्दो रहेछ कि जस्तो लाग्छ मलाई। धेरै कुरा त भनिएको छ, उसको जम्मा जम्मी परीक्षा लिन मात्रै बाँकी छ। धेरै कुरा त जस्तो फरेन पोलिसीका सन्दर्भमा भन्यो भने हामी त्यति लामो इतिहासको कुरा गऱ्यौँ, हामी सोभरेन्टी हाम्रो कहिलेदेखि थियो आजसम्म भनेर भन्छौँ, तर फेरि हामी आफै आफ्नो कुरालाई के भनेर पनि भन्न पनि अप्ठ्यारो, हाम्रो के नै छ र भनेर हामी आफैले ह्युमिलेट गर्दै आएको जस्तो परिस्थिति एउटा विरासत बोकेर पनि हामी आज खडा छौँ। खैर यो एउटा परिस्थिति हो। आजको दिनमा भन्यो भने म हिरणलाल सरलाई चाहिँ सोध्ने प्रश्न अलि फरक छ मेरो। अब यो त ओभरभ्यू भयो, योभन्दा यस्तै यस्तैमा आउला भन्ने केही भए थपिहाल्नु होला। नेपालमा जुन पोलिटिकल राजनीतिक प्रयोग भयो नि, जङ्गबहादुर राणाले कोत पर्व गरेको, 7 सालको क्रान्ति भएको, 17 सालको भएको, 36को, 46को, 62 52को, 62 63को र अहिले नयाँ संविधान बनाइसकेको सन्दर्भमा दुईवटा रेटोरिक छन् होइन। एउटा अरूले बनाइदिएर इम्पोज गरिदिएको त्यस कारणले नेपाल भएको भन्ने, एउटा आफ्नै ढङ्गले चाहिँ भएको भन्ने। तपाईँ आफू एउटा हिस्टोरियन पनि भएको कारणले नेपालीले आफैले प्रयोग गरेका मौलिक प्रयोगहरू धेरै छन् कि अरूले इम्पोज गरेका कुरा धेरै छन् हाम्रो सन्दर्भमा?
दुवै छन् र दुवै मिसिया पनि छ।
बढी के छ भन्छु भने
बढी चाहिँ के छ भन्दाखेरि नेपालभित्र छटपटाएर चेन्ज गर्न खोजेको, तर त्यसमा चाहिँ अरूले मद्दत पनि गर्ने, फाइदा पनि उठाउने।
त्यो स्वाभाविक हो।
अब यसैले अब अर्को कुरा के हो भन्दाखेरि जसले क्रान्ति गर्यो अथवा जसले ठुलो चेन्ज गर्यो उसैको सरकार एकलौटै आएन, कम्प्रोमाइजमा एन्ड भयो। त्यसैले रेडिकल चेन्ज चाहिँ आउनै सकेन, टालटुल गर्ने कुरामा आयो।
सधैँ
अहिले पनि जस्तो ड्राइभ अहिलेको प्राइम मिनिस्टरले दिन खोजेको छ, ब्युरोक्रेसी त्यसको लागि तयार भएको देखिएको छैन। स्पिड अप गर्नुपर्ने नि, नर्मल किसिमले गएर मात्र त त्यो अब्जेक्टिभ पुरा हुँदैन समृद्धिका कुरा। त्यति मात्र होइन, माइक्रो म्यानेजमेन्ट अर्काको छ, कतिपय अब्सट्याकल देखिने नदेखिने
हो। ठ्याक ठ्याक यसैमा भन्दा आजको दिनमा माइक्रो म्यानेजमेन्ट छ नेपालमा बाह्य शक्तिको, जस्तो 1 2 3 भनेर केही भन्न सकिन्छ?
छ, एकदमै छ। 1 2 3 मा भनौँ न त, रामबरणजी प्राइम मिनिस्टर प्रेसिडेन्ट भएर जाँदाखेरि यहाँ बाटो बन्न मर्मत र उसको लागि ल्याएको फाइल वर्षौँ गायब गर्यो यहाँका ब्युरोक्रेसी। यस्ता अरू धेरै छन् कतिपय। त्यसैले इन्दिरा गान्धीले त्यो र बनाएर त्यहाँ छटनी गरेको थियो। हामी कहाँ पनि प्राइम मिनिस्टरको अन्तर्गत देशभक्तलाई चाहिँ प्रमोट गर्ने, बाहिरको तलब खाने, बाहिर स्कलरसिप लिएर छोराछोरी पढाएर अर्काको सेवा गर्नेलाई माथि जानै नदिने, सेक्सन अफसरभन्दा माथि त्यो बायोडाटा राखेर मात्र प्रमोसन गरेर देशभक्त नभई हुँदैन, करप्सन नगर्ने हुनु पर्यो। अनि चाहिँ यो विकासको लागि ड्राइभमा कमिटमेन्ट चाहियो। यो नभइकन त गति नै लिँदैन, फरेन पोलिसीमा झनै चाहिँ अगाडि बढ्न सक्दैन, न्युट्रालिटी कायम गर्न सक्दैन।
ठिक छ। अघि मन्त्रीजीले भनेको प्रोस्पेरिटीका सन्दर्भमा जुन आज सरकारले जो तोकिया छ नि एजेन्डा, यसमा तपाईँको के सजेसन वा टिप्पणी छ? अघि मन्त्रीजीले जे भन्नुभयो चीन र भारतका सन्दर्भमा आज नेपालले जे गर्दैछ त्यसका बारेमा तपाईँको कुनै सजेसन वा टिप्पणी केही छ?
अब कोसिस त हिजो बेलुकाको प्रोटोकलमा सहमति भएको कुरा सिग्निफिकेन्ट छ। अस्ति गोर्खालीले लास्ट आवरमा काम गर्ने हो, रातारात खर्च गर्ने, तर काम पुरा गर्ने रहेछ।
त्यो चाइनिजले पनि गर्दो रहेछ नि रातिसम्म हामीसँग।
अब बिमस्टेकले सफलै गरे। तर यो त्यति राम्रो सफल भएको हामीलाई त तिनवटा कुरा त ठोस रूपले पाएकै छौँ। एउटा चाहिँ समुद्र जाने बाटो इनलाइन वाटरदेखि, अर्को चाहिँ ट्रान्समिसन लाइनका कुरा, अल्टरनेटिभ मार्केट त हुने भयो हाम्रो लागि भरपर्दो बङ्गलादेशलाई आएछ। यसरी यो चाहिँ मार्केटको पनि विविधीकरण आयो नि बिजुलीको, अब त्यो एचिभमेन्ट छ भने अर्कोतिर बुद्धिस्ट सर्क्युटको प्रस्पेक्ट आयो।
र
यो तिनवटा त कन्क्रिट राम्रो छ नि। यो राम्रो भइराखेको बेला यो अहिले चाहिँ नि यो मिष्टान्नमा फोहोर मिसिया जस्तो यो मिलिट्री एक्सर्साइजको कुरा आएर नै बिग्रिया हो।
मिलिट्री
अदरवाइज राम्रै राम्रो भएको ठाउँमा किनकि फोरममा सब छलफल गरेर निर्णय पनि नगरेको मोस्ट एम्बिसियस क्षेत्रीय शक्तिले चाहिँ जम्मा गर्न खोजे आफ्नो उसमा। यस्ता कमजोरीहरू छन्, प्रयास भएको छ नेपालको तर्फबाट। यो सबै हाम्रो फरेन पोलिसीमा कन्टिन्युटी पनि छ, चेन्ज पनि छ। र कन्टिन्युटी भनेको हाम्रो संविधानले क्लियरली यसपालि चाहिँ फरेन पोलिसी अब्जेक्टिभ पनि लेखिदिएको छ, नेसनल यो राष्ट्रिय हितको डेफिनेसन पनि छ। त्यो त कन्सेन्सस डकुमेन्ट हो नि, त्यो त गाइडलाइन हो नि, त्यसलाई चाहिँ नि अलि इम्प्लिमेन्ट गर्ने स्किलफुल्ली मात्र कुरा हो एउटा त्यो।
हस्,
दोस्रो कुरा चाहिँ अहिले के किन डिले भयो इपिजीको, यो चाहिँ उसले नचाहेर हो कि इलेक्सनसम्म पर्खेर हो कि इन्डियाको, अथवा अब
म त्यहाँ आइहाल्छु, त्यहाँ आइहाल्छु।
अरू केही कारण छ?
अरू केही कारण हो उहाँहरूले बताउन सक्नु होला, गभर्मेन्टले त्यो पनि रिकमेन्डेसन हो, आखिर फाइनल त दुइटै गभर्मेन्टले आफूले डिसाइड गरेर लागू गर्ने कुरा हो। प्रेसर चाहिँ हुन्छ त्यो।
हुन्छ,
अरू यसैले अब त नयाँ चरणमा हामी जाँदैछौँ। इपिजीको रिपोर्ट पब्लिकली आइसकेपछि त्यसलाई लागू गर्दाखेरि अलिकति डिपार्चर आउँछ, नयाँ कोर्स लिन सक्छ रिलेसनसिपमा। पर हामीले फुच्चे बेलादेखि असमान सन्धि खारिज गर भनेर लेख्यौँ, बोल्यौँ, अब चाहिँ त्यो सन्धिलाई एन्ड गर्ने बेला त आयो नि, एज it is रहँदैन।
त्यो टाइम
यसैले अहिले अघि भेषबहादुरजीले भन्नु नि, यो रिजनल पावरमा पनि चेन्ज आइरहेछ, ग्लोबल पावरमा पनि चेन्ज आइरहेछ, उसले यो ठाउँ खोजिरहेछ। वेस्टबाट इस्टमा सिफ्ट भयो पावर पनि, इकोनोमिक ग्रोथ इन्जिन पनि। अब कस कसको पोजिसन के हो त? त्यसरी चाहिँ रिएडजस्ट गर्दाखेरि नेपालको स्ट्राटेजिक इम्पोर्टेन्सले गर्दा न त्यो सन्तुलन राख्ने स्किलको डेभलपमेन्ट हाम्रो हुनु पर्यो।
रिडिफाइनको छ। डाक्टर भेषबहादुर सर, यो इपिजीको रिपोर्टको बारेमा बताउनुहोस् न, यो कहाँ पुग्यो, किन अड्क्यो?
त्योभन्दा अगाडि
अनि म सोध्छु तपाईँलाई, तपाईँलाई सिरिजमा सोध्ने क्वेसन छन्।
मैले सुरुमा दुईवटा कुरा निवेदन गरेको थिएँ। एउटा चाहिँ के भने रिजिम चेन्ज गर्दाखेरि नेसनल इन्ट्रेस्ट अटोमेटिकली चेन्ज हुँदैन, there is continuity है, किनकि it is related with geography, with population, with natural resources, यी तिनटै फिक्स्ड फ्याक्टर छन् है। त्यो चाहिँ अर्को चाहिँ नि अब the whole world is moving away from पहिलेको स्ट्राटेजिक इन्ट्रेस्ट, को कति पावरफुल छ, कसले कसलाई डिस्ट्रोय गर्न सक्छ भन्ने थियो न्युक्लियर
दण्ड मिलिट्रीमा मापन थियो, मिलिट्रीमा मापन थियो भनौँ न।
त्यहाँबाट अहिले गएर चाहिँ नि इकोनोमिक प्रस्पेरिटीमा छ। जसले प्रस्पेरिटी एटेन गर्न सक्दैन त्यो पछाडि हुन्छ। र अहिले हाम्रो चाहिँ फोकस इन रिसेन्ट, किनकि पोलिटिकल चेन्जले गर्दाखेरि चाहिँ धेरै लामो अवधिसम्म इकोनोमिक डिप्लोमेसी त राजा वीरेन्द्रको पालादेखि सुरु भयो होइन, तर अहिले आएर कङ्क्रिट सेप लिन थालेछ, किनकि लार्जर नेसनल कन्सेन्सस संविधानले एउटा चाहिँ अलिकति बलियो राज्य सञ्चालनको प्रक्रियालाई सङ्केत दिएको छ। हुन्छ हुन्न भन्न अहिले सकिन्न, तर लक्षण देखिएको छ। त्यसको साथसाथै चाहिँ जुन हाम्रो छिमेकी सेवाहरूको सम्बन्धको आधारहरू छ त्यहाँ पनि it's undergoing change, कोही पर्सेप्टेबल छ, कोही इम्पर्सेप्टेबल छ, तर नेपालको साइकीमा चाहिँ यी कुराहरू चाहिँ त्यो घुसिसकेको छ। जहाँसम्म इपिजीको कुरा छ, असमान सन्धि भयो भन्ने म पनि केटाकेटी हुँदादेखि सुनेको हो।
इपिजी।
मोहन शमशेरले सही गरेर आएपछि दरबार स्कुलमा पढ्दाखेरि हामी विद्यार्थीहरू पनि त्यसैको बारेमा कुरा गर्थ्यौँ। तर लगातार 70 वर्षसम्म हामीले चाहिँ नि यो असमान भयो भन्दा भन्दै पनि यसलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि प्रक्रियाको चाहिँ थलानी भएन। त्यसलाई मान्दैन भन्ने कुरो कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा यो हामीलाई अमान्य छ यो भनेर, तर खारिज त हुँदो रहेछ अमान्य भनेर। कङ्क्रिट सेप अहिले कहाँ गएर भयो भन्नुहुन्छ भने यो 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि, झन् 3 वर्ष अगाडि भनौँ, जब हामीले चाहिँ नि इपिजी खडा गरेर यसलाई चाहिँ नि अध्ययनको आधारमा कङ्क्रिट सुझावहरू दिएर सम्बन्धको आधारलाई पुनरावलोकन गरेर अद्यावधि गरेर जे जति असमान अवधारणाहरू त्यहाँ छन् तिनीहरूलाई न्युट्रलाइज गर्ने या चाहिँ खारिज गर्ने या रिप्लेस गर्ने, यो उद्देश्य राखेर चाहिँ एउटा निष्पक्ष भनौँ अब चाहिँ निकाय खडा भयो। सुरुमा नै हामीहरूले के भन्यौँ भने यो दुइटैको एउटै लक्ष्य हुनु पर्यो। दुईटै टोली भएर काम गर्न थाल्यौँ भने हामीहरू खोलाको चाहिँ खोलाको दुई धार भने जस्तो will never meet except at the sea level.
त कुरा उही पुरानै कुरा यथावत रहन्छ।
त्यो सहमति भएपछि अब अहिले आएर चाहिँ रिपोर्ट कम्प्लिट भएको बेला छ। हामीहरू त्यसलाई चाहिँ अब प्रस्तुत गर्नुको लागि चाहिँ तयार भएर बसेको छौँ होइन।
किन बुझाउन सक्नु भएको छैन?
यो ढिलाइको कुरो चाहिँ के भएको छ भने अलिकति खेलवाड पनि भयो, अलिकति कहीँ न कहीँबाट चाहिँ नि ढिलाइ गर्नलाई चाहिँ पहलकदमी पनि भएको होला। तर हामी दुइटै टोलीहरू यो दुई सरकारलाई चाहिँ पेस गर्नुको लागि तयार भएर बसेको छौँ
तर तपाईँ किन मोदीलाई नै कुर्या पहिला नेपाल ओली सरकार ओलीलाई बुझाएर मोदीलाई बुझाउन मिल्दैन यो?
होइन। तर होइन अब हाम्रो सहमति के भएको थियो भन्नुहुन्छ भने यो रिपोर्ट तयार भएपछि मुख्य कुरो त पहिले रिपोर्टको कन्टेन्टको बारेमा हामीले चाहिँ दुईटै सरकारलाई नबुझाइकन बाहिर बाह्यकरण नगर्ने भन्ने जुन अवधारणामा सहमति भयौँ, त्यही भएको हुनाले म त्यसमा प्रवेश गर्न चाहन्न।
त्यो त भएन, त्यही भएर मैले कन्टेन्ट त सोधेकै छैन।
त जहाँसम्म टाइमिङको कुरा छ, अब 2 वर्ष सकिएको 1 महिना जति भयो, त्यसले गर्दाखेरि हाम्रो अस्तित्व चाहिँ छैन इपिजीको, तर यसलाई प्रस्तुत नगरुन्जेलसम्म हामी जीवित छौँ। कम्प्लिट भएको छ। फेरि एउटा के रहेछ भने हामीले अलिकति ओभरलुक गरेको कुरो, अब त्यसलाई फर्मेटिङ गर्नु पऱ्यो, त्यसलाई प्रिन्टिङ गर्नु पऱ्यो, त्यसको चाहिँ जुन एउटा प्रोसेस छ नि, त्यो लास्ट डेसम्म हामीले सहमति जुटाउनुमा लाग्यौँ।
जो टेक्निकल काम
सहमति जुटेपछि त्यो प्रक्रियामा चाहिँ अहिले गएको छौँ।
केसम्म लाग्यो।
अब त्यो प्राय सिद्धिएको छ, सिद्धिसकेको छैन
र ठ्याक र आजको दिनमा डाक्टर साहब त यहाँलाई के लाग्छ, जुन पर्सेप्सन भन्यो भने मुख्यतः सबभन्दा ठुलो पर्सेप्सन छ नेपालको इन्डियाका प्रति हेर्ने, इन्डियाको नेपालका प्रति हेर्ने, र ती अधिकांश कुरा फ्याक्टले, इतिहासका घटनाक्रमले र अस्ति भर्खर संविधान बनाउँदाखेरिका घटनाक्रमदेखि अहिले बिमस्टेकसम्म आउँदाखेरिका कुराले पनि झस्काउने खालका, सम्झाउने खालका घटना त छँदैछन्। तर आज तपाईँले यो इपिजीमा बसेर काम गरेको, पहिला मन्त्री भएको, एम्बासडर समेत भएको र अहिले इपिजीमा काम गरेको अनुभव एक्सटेन्सिभली त्यो तपाईँका कलिग्सहरूसँग काम गरेको आधारमा पर्सेप्सन भन्यो भने भारतको नेपालका प्रति हेर्ने जो रेटोरिकमा नेपालमा जे ठानिन्थ्यो त्यो पर्सेप्सनमा परिवर्तन आएको छ?
होइन। अब कसैको साइकोलोजिकल पर्सेप्सनमा के कति हुन्छ, अब त्यो चेन्ज भएको छ छैन भन्न त अहिले सकिन्न। तर जुन अवधारणामा हामीले प्रवेश गरेको छौँ, भारत र नेपालको टोलीले एउटै भएर काम गरेर एउटै लक्ष्य राखेर काम गरेको छौँ। विगतमा भएका विसङ्गतिहरूलाई हटाउने, समताको आधारमा चाहिँ सम्बन्धलाई कायम गर्ने र जुन इन्स्ट्रुमेन्टले हामीलाई चाहिँ असमानताको एउटा धारणा दिएको थियो त्यसलाई नयाँ स्वरूप दिएर त्यो अब त्यो साइकोलोजिकली त्यो मान्छेको माइन्डबाट इरेज गर्न त टाइम लाग्ला।
डिस्टर्ब।
तर मैले बराबर के भनिरहेको छु भने यो रिपोर्ट प्रस्तुत गरेर दुईवटा सरकारले यसलाई अङ्गीकार गरेपछि नेपाल भारत सम्बन्धको आधारमा व्यापक सुधार हुन्छ र हामी नयाँ आयाममा प्रवेश गर्छौँ। Things will not be the same as they were before.
Thank you doctor साहब। यो नेपाललाई के दुईटा छिमेकीले पताउँदैनन् अहिले?
म त्यही सोच्दै थिएँ, तपाईँले अर्कै प्रश्न गरेको भए पनि म त्यहीँ आउनु पर्थ्यो। रियलिस्टिक बनौँ भन्ने मेरो आग्रह छ। सरकारमा को छ, त्यो मान्छे मनपर्छ कि पर्दैन भन्ने कुराको आधारमा फरेन पोलिसी या डिप्लोमेसीका कुरा गर्न थाल्यो भने अप्ठ्यारो पर्छ। अध्यक्षहरू दुईवटा छन् कि एउटा छन्, अध्यक्षलाई अध्यक्ष भनिन्छ कि सभापति भनिन्छ, मुख्य मान्छे महासचिव हो कि एक्जिक्युटिभ डाइरेक्टर हो, it doesn't matter I think. के कन्टेन्टलाई हामीले पर्स्यु गरिरहेको छौँ त्यो ठुलो कुरा होला। विश्वासकै कुरा गरौँ, यहीँबाट जहाँबाट डाक्टर थापाले छोड्नु भएको थियो त्यहीँबाट जोडौँ। कुनै बेला त यस्तो थियो नेपालमा त 1950को ट्रिटीको बारेमा बोल्नु समेत वर्जित थियो बाबा। पहिलोचोटि कृतिनिधि विष्टले युनिल्याटरली भन्नुभयो, मनमोहन अधिकारी गएर पहिलोचोटि उहाँले चाहिँ आफ्नो काउन्टर पार्टलाई 1950को ट्रिटीलाई चाहिँ रिभ्यू गर्नुपर्छ, यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ भन्नुभयो।
प्रधानमन्त्री भएको बेला
बाफ्रे, भयङ्कर ठुलो त्यति बेला चाहिँ यति ठुलो तरङ्ग आयो।
चर्चा भयो।
तर नाउ हामी यो ठाउँमा छौँ, दुइटै देशका सरकार प्रमुखहरूले आफूले चाहिँ आफ्ना प्रतिनिधिहरू डिप्लोय गरेर एसाइन गरेर उहाँहरूले बसेर हामीसँग युनानिमस डकुमेन्ट छ। कार्यान्वयनमा समस्याहरू आउलान्, किनभने माइन्डसेट चेन्ज गर्ने कुरा म आज योगमायाको किताब पढ्दैछु, अहिलेको मदन पुरस्कार प्राप्त, भनौँ न विधवा विवाह गर्ने कुरा आज एकदम सामान्य लाग्छ। लोग्नेले श्रीमतीलाई चाहिँ तिमी भन्ने कुरा आज त त्यो त केही पनि विषय नै होइन, तर त्यो त त्यति बेला त क्रान्ति जस्तो ठानिन्थ्यो भन्दा आज हामी जुन ठाउँमा छौँ यो त विश्वासको लेभल बढेरै हो नि त। त्यस कारणले यसलाई यस रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। चिनको कुरा पनि त्यही हो, हामी कसस हुनुपर्छ। एउटा नेरेटिभ अब अघि खर्के सरले भन्नुभएको थियो, म क्लियर पारौँ, नेपालको राष्ट्रियता या राष्ट्रवाद कुनै देश विशेषको विरोध होइन। नेपालको राष्ट्रिय हितको कुराहरू thanks to our constitution उसले बडो क्याटेगोरिकल्ली क्लियरली नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा पहिलोचोटि संवैधानिक ढङ्गले क्लियर गरिदिएको छ। तर एउटा कुरा त सत्य हो नि त, नेपालका राष्ट्रिय हितमा कहीँ कतैबाट होचो अर्घेलो भयो भने त नेपाल त बोल्छ नि त, बोल्नु पर्दैन र। त्यो बोलेको कुरालाई कुनै देश विदेशको विरोध भन्नु हुँदैन। होचो अर्घेलो हुँदा बोल्नुपर्छ आफ्नो राष्ट्रिय हितको रक्षा, त्यो त स्वाभाविक कुरा थियो।
नाकाबन्दीको विरोध गर्यो, विरोध गर्यो होइन, लिपुलेकको किन गरेन?
गरेको छ। त्यति बेला नै तत्कालीन विदेश मन्त्री र सरकारै हो, विदेश मन्त्री भने त सरकारै होला नि, महेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँले क्याटेगोरिकली नोट पठाउनु भएको छ, यसमा हाम्रो रिजर्भेसन छ, हाम्रो असहमत छ, जारी छ, जारी छ।
गभर्मेन्टले, सरकारले अहिले त्यसको फलोअप जारी छ।
त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि दुविधा नराख्न म आग्रह गर्न चाहन्छु। त्यस कारणले आजको दिनमा अविश्वास भन्ने कुरा होइन।
दोस्रो, ठिक छ, अर्को दोस्रो
अब इतिहासका लेगेसीका कुराहरू होलान्, कहिलेकाहीँ उहाँहरूलाई पनि लाग्ला होइन, कतिपय नेसनल इन्ट्रेस्ट, उहाँहरूका आफ्ना प्रायोरिटी इन्ट्रेस्टहरू होलान्, नेपाल अलि यता हाम्रो हितमा अलिकति सिङ्क्रोनाइज गरिदिए हुँदो भन्ने चाहना होला उहाँहरूका, तर हामी आफूले कहाँनिर आफूलाई उभ्याउँछौँ त्यो कुरा मुख्य हो।
म अझ क्वेसनमा आउँछु, त्यो छुट्टै कुरा हो। जुन अहिले हामी नन एलाइनमेन्ट अनेक चिज हामीले भनेको, शान्ति क्षेत्र अनेक अनेक हामीले उयो गौतम बुद्धले दिएका सन्देश जत्तिकै खालका सन्देश हाम्रा पोलिटिकल पार्टीदेखि शासन व्यवस्थाहरूले पनि बाँड्दै छर्दै आएका सन्दर्भमा अहिले यो भारतसँग मिलिट्री एक्सर्साइज गर्न किन हिँड्या
कोही हिँड्या जस्तो लाग्दैन मलाई। अब दुईवटा कुरा होला, मिलिट्री एक्सर्साइज भन्नुहुन्छ भने सायद त्यसलाई के भन्छ, सूर्यकिरण या यस्तै के भन्ने गर्छ, त्यो त हामी वर्षौँदेखि हरेक वर्ष गर्छौँ।
अहिले हुँदैछ? तर यो त बिमस्टेक राष्ट्रका बिच
त्यो चाहिँ हामी चिनसँग पनि गर्छौँ, भारतसँग गर्छौँ, पाकिस्तानसँग गर्छौँ, अमेरिकासँग गर्छौँ, सायद बेलायतसँग पनि गर्छौँ होला।
त्यो बाइलेटरल मिलिट्री एक्सर्साइज छुट्टै कुरा छ। अहिले तपाईँहरूले
त्यही तपाईँले भन्नु खोज्नु भएको यो होला। त्यो विषय अघि रेणु सरले भनि नै सक्नु भएको छ र प्रधानमन्त्रीले पार्लियामेन्टमै उभिएर बोलिसकेपछि म त्यसमा धेरै दोहोऱ्याउनु पनि चाहन्न। त्यो बिमस्टेकको एजेन्डा अन्तर्गत बिमस्टेकको कुनै फोरममा कुनै एउटा प्रोसिजर्समा निर्णय भएर बिमस्टेकको अङ्गको रूपमा गर्न खोजेको विषय होइन त्यो।
तर ती राष्ट्रहरू संलग्न भएर भारतको आग्रहमा तपाईँहरू ती देशहरूसँगको संलग्नतामा नेपाल जाँदैछ।
मलाई लाग्छ अब कैयौँ देशहरूका आफ्ना आफ्ना पोजिसनहरू होलान्। मैले बुझेसम्म थाइल्यान्डले सहभागिता जनाउँदैन, भुटानले पनि सहभागिता जनाउँदैन, नेपालले छलफल गरिरहेको छ यी सबै पब्लिक ओपिनियनहरूलाई समेत र समग्र यसका इम्प्लिकेसन्सहरू के हुन्छन् भन्ने विषयलाई लिएर नेपालले छलफल गरिरहेको छ। कुनै निर्णय भइसकेको अवस्था छैन। किन बिमस्टेकमा त न सिनियर अफिसियल मिटिङमा, न मिनिस्ट्रियल मिटिङमा, न समिटमा कहीँ पनि छलफल भएको विषय होइन। भारतीय प्रधानमन्त्रीले भन्नुभयो, भारतले भन्ने कुरा स्वाभाविक होला, आफ्नो ठाउँमा होला। अब त्यसमा अरू देशहरूको रेस्पोन्स के हुने भन्ने कुरा चाहिँ त्यो देशहरूले निर्णय गर्ने कुरा हो। त्यस सम्बन्धमा नेपालले कुनै निर्णय गरेको अवस्था छैन।
म अब अन्तिममा मन्त्रीज्यूसँग आउन चाहन्छु। आजको दिनमा आउँदाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार छ, त्यो सत्तारूढ पार्टी छ र तलदेखि माथिसम्म त्यसको राज्य सत्ताका आधारभूत राजनीतिक तहमा तपाईँहरूको वर्चस्व कायम छ। त्यसलाई कति जोगाउनु होला नजोगाउनु होला त्यो अलग कुरा छ। तपाईँहरूमा त्यस्तो कुनै खालको होइन हामी सकिन्न होला कि भन्ने खालको फियर वा अब त चापचुपै पारिहालियो नि भन्ने यो दुईटा खालका चिजहरू त्यस्तो केही चल्दैछ?
हाम्रो मनोविज्ञानको कुरा गर्नुभयो, म त्यो पार्टीको पनि एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले, पोलिसी निर्माणमा पनि सहभागी हैसियतले हामी एकदमै रियलिस्टिक छौँ। अगाडिका च्यालेन्जहरूलाई पनि हामीले बिर्सेका छैनौँ, किन अनदेखा गरेका छैनौँ, किनभने एक्सपेक्टेसन सधैँ धेरै हाई छ र हाम्रो रिसोर्सेसहरू पनि र हाम्रो एक्जिस्टिङ मेकानिजम, अघि रेणुजीले भन्नुभयो नि, वास्तवमा चाहिँ प्रधानमन्त्री जुन हाइटबाट डेभलपमेन्टको प्रस्पेरिटीको कुरा गर्नुहुन्छ, अस्ति संयोगवश एउटा युनिभर्सिटीको कुरा गर्न केही इन्टेलेक्चुअलहरू केही एमपीहरू आउनुभएको थियो, उहाँ भन्दै हुनुहुन्थ्यो मलाई त एक वर्ष पनि ढिलो भइसक्यो, मलाई त 6 महिनाबाट चाहिँ अब के भन्दाखेरि यो युनिभर्सिटी सुरु भएर यसले प्रोडक्सन सुरु गरोस् भन्ने लाग्छ। त्यो ठाउँमा हुनुहुन्छ उहाँ आफै 18, 19, 20 घन्टासम्म काम गर्नुहुन्छ। तर हाम्रो एक्जिस्टिङ मेकानिजम्सहरू including political mechanism, including bureaucratic mechanism र एक्जिस्टिङ लजहरू, हाम्रा रेगुलेसन्सहरूको बिचमा एउटा ग्याप छ। दोस्रो, जनताको अपेक्षा र हाम्रो डेलिभरीको बिचमा पनि ग्याप छ। त्यो कुरालाई हामीले सिरियसली हेरिरहेका छौँ र हामी के कुरामा एकदम कसस छौँ भन्दाखेरि यो चाहिँ विश्वास टुट्यो, 2/3 मेजोरिटी भएको सरकारले पनि देशलाई डेलिभरी दिन सक्दैन भन्ने विश्वास टुट्दाको दिन चाहिँ त्यो नेकपा मात्रै टुट्दैन, नेकपा प्रतिको विश्वास मात्रै टुट्दैन कि धेरै कुराहरू टुट्छ। So we are very very sensitive on that regard. दोस्रो कुरा चाहिँ फुल कन्फिडेन्स पनि छ। कन्फिडेन्स किन छ भने जनताले गरिरहेको अलिअलि आलोचना पनि छन्, सरकारले आलोचना सुनिरहेको छ, त्यो आलोचना राम्रो गरोस् भनेर विश्वास भएकालाई नै आलोचना गर्ने हो। तिमीले राम्रो विश्वासै छैन भनेदेखि मान्छेले कमेन्टै गर्न छोड्छ, चाँडो गरिदियोस् राम्रो गरिदियोस् भन्ने छ, त्यही भएर आलोचना पनि गर्छन्, गाली पनि गर्छन् जनताहरूले, किन नगर्या, तिमीलाई केले रोक्यो, छिटो गर्नु पऱ्यो, काठमाडौँका खाल्टा छिटो पुरिनु पऱ्यो, फटाफट चाहिँ के भन्दाखेरि बाटोहरू बन्नु पऱ्यो आदि आएर आइहाल्नु पऱ्यो, सबै कुराहरू।
रेल आइहाल्नु पऱ्यो।
त त्यस कारणले हामी गर्न सक्छौँ भन्ने कुरामा पूर्ण विश्वस्त पनि छौँ र त्यो विश्वासको आधार आज गरिरहेको छलफल पनि हो। त्यो भनेको हाम्रो अन्तर्राष्ट्रिय गुडविल छ, हामीप्रति छ। गुनासाहरू पनि होलान् हाम्रा मित्रहरूका, कैयौँचोटि हामीले उहाँहरूलाई डेलिभरी गर्न पनि सकेनौँ होला, तर अन्तर्राष्ट्रिय सद्भाव र देशभित्रको एकताका कारणले हामीलाई विश्वास पनि छ।
र म अब
तर अगाडिका चुनौतीहरूलाई पनि हामीले एकदम अनदेखा चाहिँ गरेका छैनौँ।
ठ्याक्कै एकदम छोटोमा एक एक मिनटमा टुङ्ग्याइदिइहाल्नु होला। अन्तिममा केही टिप्पणी छ मृगेन्द्र सर?
वर्गले एटलिस्ट हामीले पढिराखेको कन्टेन्ट हामीले नै निर्माण गरेको भन्दा पनि काहीँ निर्माण भएका थ्योरीहरू हामी युनिभर्सिटीमा पढाउँदैछौँ। त्यो अवस्थामा अब परिवर्तित अवस्थामा नेपाल के हो, नेपाली को हो, नेपालको फरेन पोलिसी के हुनुपर्छ भन्ने खालको कुराहरू अगाडि लिएर आउनको लागि गभर्मेन्टले सिजनास जस्तो संस्था जुन छन्, यदि थिङ्क ट्याङ्क हो भने गभर्मेन्टले पे गर्नु पर्यो, गभर्मेन्टले फन्ड दिनु पर्यो। होइन भनेदेखि हामीले डोनरसँग पैसा लिएर आएर गरेका रिसर्चमा चाहिँ काहीँ न काहीँ हाम्रोभन्दा नि उनीहरूका इन्ट्रेस्ट जाग्ने भएको हुँदा मौलिक सोसल साइन्सको थ्योरी र मेथोडोलोजी निर्माण गर्नको लागि नेपाल सरकार
यो मञ्च प्रयोग।
लाई म अनुरोध गर्न चाहन्छु।
हस्, thank you doctor Vinod.
एउटा चाहिँ सर्भाइभल भर्सेस सोभरेन्टी। यदि म नेपाली नागरिकको हिसाबले हेर्छु भने मेरो लागि नेपालको इन्डिपेन्डेन्स is top most. त्यसमा त्यो सोभरेन्टी चाहिँ मेरो अलिकति कम भयो बेसी भयो भन्ने भन्दा पनि सबभन्दा पहिला हामीलाई चाहिँ इन्डिपेन्डेन्स चाहिँ चाहिन्छ। त्यस कारण चाहिँ त्यो जहिले पनि त्यो सोभरेन्टी रिड्युस भयो, कम भयो, यसो भयो, यो 50को ट्रिटी भनौँ या अरू कुराहरू, त्यसले चाहिँ हामीलाई बिथोल्नु हुँदैन। त्यसलाई हामीले अब ट्याक्टफुल्ली कुन बेला जब समय हुन्छ त्यो बेला गरौँला। अर्को यतापट्टि चाहिँ हामीले यो अहिले जुन कुरा आयो, मैले त्यति अहिले जुन मन्त्रीजीले त क्लियरली भनिदिनु भयो, यो अहिले जुन चाहिँ सैनिक भइराखेको छ अभ्यास, त्यो चाहिँ आउटसाइड अफ बिमस्टेक हो भन्ने कुरा अब सरकारले पनि अलिकति यसलाई क्लियरै गरिदिए राम्रो हुन्थ्यो कि भने त्यो पब्लिकमा पनि यसलाई अलिकति अब जति अहिले सट्ट मात्रै आयो, सट्ट आएर पुग्यो भने यसलाई अलिकति यो है, यो चाहिँ हाम्रो रेगुलर उसमा हो, यो nothing to do with that भन्दाखेरि मोदीजीलाई त अप्ठ्यारो पर्ला, किन उहाँले नै बोल्यो त्यहाँ भन्दाखेरि त्यो अब डिप्लोमेटिकली मिलाएर कसरी कुन ल्याङ्ग्वेज युज गर्दाखेरि हुन्छ भन्ने त्यो गर्नु पर्ला।
पृष्ठभूमि सहित।
अब एक्जिस्टिङ मेकानिजमको कुरा चाहिँ धेरैपल्ट हामीले गरिसक्यौँ। हाम्रो यहाँको जुन ब्युरोक्रेटिक, अहिले हामी जहिले पनि गाली गर्छौँ यो पोलिटिसाइजेसन, यो करप्सनको कुरा गर्दाखेरि यो ब्युरोक्रेसी चाहिँ हाम्रो चाहिँ उही जमानाको देखाउँछ, 7 सालको टाइमको जमाना देखाउँछ, त्यो क्लियर हुन सकेन। माफ गर्नु होला, यहाँको सबै मन्त्रालयमा बसिरहनु भएको मान्छेहरू हो। तर के भने त्यो ब्युरोक्रेसीको काम गर्ने ढङ्ग यो अहिलेको हाम्रो जुन चेन्ज पर्सपेक्टिभमा या चेन्ज कन्टेक्स्टमा कहीँ पनि म्याच गर्दैन। अब यसलाई कसरी गर्ने, उहाँहरूले त अहिले त एक वर्षको लागि चाहिँ लोकसेवा गर्ने भन्नुभयो होइन। अब उहाँ हिरणलालजीले चाहिँ आइडियल मान्छे खोज्नुभयो, आइडियल त कहाँबाट पाउला है। तर के भने सबभन्दा इम्पोर्टेन्ट यहाँ के छ भने लोकसेवा आयोगलाई चाहिँ स्वतन्त्र कम्पिटेन्ट बनाएरै गर्नुपर्छ। त्यहाँ अब फलानाको दिदी फलानाको बहिनी चाहिँ गर्नु हुँदैन। Thank you.
हस्, thank you Ramesh Lal sir.
तपाईँको रिजनल सब रिजनल समिटहरू हामीले गर्दाखेरिमा सरकारमा जो बस्नु भएको भए पनि उहाँहरूले के विचार गर्नु पऱ्यो भने यो नेसनल प्रेस्टिजको कुरा हो, राष्ट्रले के एचिभ गर्ने पहिले सोच्ने र गर्ने। किनभने त्यहाँ पारित हुने प्रस्तावहरू हामीले मात्रै चाहेर हुँदैन, सबै मेम्बर स्टेट्सको सामूहिक विवेकबाट हुने कुरा हो। तेस्रो सार्क शिखर सम्मेलन हुनु लागेको बेलामा हामीले त्यही छलफल गरेका थियौँ, के एचिभ गर्ने भनेर। हामीले धेरै एचिभहरू गऱ्यौँ, जसमध्ये दुईवटा अहिले छर्लङ्ग छ। एउटा नेपाल दक्षिण एसियाको सार्कको राजधानी भएर बसेको छ, अर्को त्यो जुन सम्मेलन हुन्छ सार्क शिखर सम्मेलन भयो, अहिले त्यहीसँग सम्बन्धित बनाएर यहाँ कुरा गर्छु। बिमस्टेकको सम्मेलन भयो, हाम्रो प्रधानमन्त्रीजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षता गर्नुभयो सफलतापूर्वक र अध्यक्षता उहाँले ह्यान्डओभर गर्नुभयो अर्को राष्ट्रलाई। के ह्यान्डओभर गर्नुभयो? इन्टरनेसनल कन्फरेन्समा, रिजनल कन्फरेन्समा, अदालतमा, युनाइटेड नेसन्समा, सबै ठाउँमा कन्फरेन्स गर्दाखेरिमा ग्याबल युज गरिन्छ। सार्कको स्थापनाको बेलामा यहाँहरूलाई थाहा छ कि छैन, सार्कको स्थापनाको बेलामा ग्याबल थिएन। त्यो ग्याबल जुन सार्कले अहिले प्रयोग गर्छ त्यो नेपालको कन्ट्रिब्युसन हो। यो बिमस्टेकमा पनि नेपालले कन्ट्रिब्युट गर्दै आयो क्या।
अरू केही?
अहिले एक मिनट भइहाल्छ एउटा। दोस्रो कुरा चाहिँ नि आयो यो अहिले बिमस्टेकमा military एक्सर्साइजको कुरा, मिलिट्री एक्सर्साइजमा एउटा कुरा प्रश्न हुनु के आवश्यक छ भनेदेखि नेपालले आजको दिनसम्म युनाइटेड नेसन्स बाहेक अरू कुनै पनि बहुराष्ट्रिय सैनिक अभ्यासमा प्रवेश गरेको छैन।
Military exercise.
अहिले प्रवेश गरेको प्रकारान्तरले त्यस्तो फिलिङ्सहरू जेनेरेट भएको छ। त्यो जेनेरेट भएको कुरा नेपालको फरेन पोलिसीको, नेपालको ओभरअल नेसनल सेक्युरिटी इन्ट्रेस्टको खिलाफ हुन्छ। त्यस निम्ति सरकारले त्यसलाई कसरी कति विवेकपूर्वक र डिप्लोमेटिक पारङ्गतताबाट ह्यान्डल गर्ने हो, त्यो सरकारको काम हो, त्यो गर्नु जरुरी छ। तेस्रो कुरा चाहिँ नि अहिले हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि मुलुकमा हाम्रो फरेन पोलिसी जे छ त्यो फरेन पोलिसी धेरैचोटि मैले तपाईँको च्यानलमा पनि आएर भन्छु, कुनै पनि राष्ट्रले कहिले पनि फरेन पोलिसी परिवर्तन गर्दैन। फरेन पोलिसीको मुख्य उद्देश्य हो राष्ट्रिय स्वार्थको रक्षा। राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन, तर त्यो स्वार्थ को हासिल गर्ने विधिहरू परिवर्तन हुन्छन्। अमेरिकाले एउटा विधिबाट अहिले लागू गर्नु खोजिरहेको छ, जस्तै यो वित्त समस्या छ, चाइनाले अर्को होला, हामीले पनि अर्को ढङ्गले गरौँला, गर्दै जाउँला। तर मूल कुरा के हो भने फरेन पोलिसीमा परिवर्तन नहुने भए हुनाले फरेन पोलिसीको मुख्य उद्देश्य राष्ट्रिय स्वार्थको रक्षा गर्नु भएको हुनाले, राष्ट्रिय स्वार्थमा जनताका बिचमा विवाद मतभेद नहुने भए हुनाले यो सम्पूर्ण देश, सबै इन्टेलेक्चुअल, सबै पोलिटिकल पार्टी सबै नै त्यसमा सहमत हुनुपर्छ र त्यसले गभर्मेन्ट जो कुरा सरकारमा बस्या त्यसलाई त्यसबाट ब्याकिङ दिनुपर्छ। यो गभर्मेन्टले फरेन पोलिसीमा गरेको यो कुरामा पुरै नेपाल एक्लै छ, बसिया अगाडि पछाडि बसिदिएको छ। त्यसले गभर्मेन्टको जुन स्ट्रेन्थ बढ्छ, सानो मुलुक हुँदैन त्यो बेलामा मुलुक शक्तिशाली हुन्छ, शक्तिशाली मुलुकले दिएको एउटा हुन्छ। त्यस निम्ति अहिले जुन तपाईँले यो अभ्यास गर्नुभयो, यो अभ्यासले नै एउटा बाटो देखाएको छ। त्यो बाटोलाई सम्हालेर हामीले अगाडि हिँड्नुपर्छ। फरेन पोलिसीलाई पछाडि राख्नु हुँदैन। परारष्ट्र मन्त्रालयलाई नेपाल सरकारको सम्पूर्ण कामहरूको गर्ने कुरामा परारष्ट्र मन्त्रालयलाई अगाडि राख्नुपर्छ, साक्षी राख्नुपर्छ, उसलाई जानकारी दिनुपर्छ। एउटा जङ्गलमा 100वटा रुख रोपियो भने त्यो परारष्ट्र मन्त्रालयसँग सम्बन्धित हुँदैन, तर त्यो रुख रोपिएर जुन बाढी आउँछ र भारतसँगको सम्बन्धमा असर गर्छ, न्युमोरी आइल्यान्ड बन्छ बङ्गलादेशमा, त्यसले परारष्ट्र मन्त्रालयले कुटनीति के गरेर चलाएको भने गाली खान्छ। त्यस निम्ति त्यो परारष्ट्र मन्त्रालयको जुन अहम भूमिका हो त्यो भूमिकालाई गर्नु पर्यो। र फाइनल्ली अर्को कुरा के हो भने अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, रिजनल कन्फरेन्सेसहरूमा, बाइल्याटरल मिटिङ्सहरूमा मन्त्रीजीहरू जानुहुन्छ, विभिन्न मानिसहरू जान्छन्, उहाँहरूलाई के के मन लाग्यो त्यो बोलिदिनुहुन्छ। एकजना रक्षा मन्त्रीले भनिदिनु भयो जापानसँग सुरक्षा सम्बन्ध राख्नुपर्छ भनेर अखबारमा आज मैले के भन्नुभयो मैले बुझेको छैन, अब अहिले पोल्यान्डसँग भइरहेको छ। तर वास्तवमा भएको के हुन्छ भनेदेखि चाहिँ नि सरकारमा बसेका मान्छेलाई थाहा छ उहाँहरूलाई, वास्तवमा हुन्छ के भनेदेखि चाहिँ नि परारष्ट्र मन्त्रीले सही गरेको क्रेडेन्सियल नलिकन प्रधानमन्त्री बाहेक प्राइम मिनिस्टरलाई त्यो अधिकार छ, उप प्रधानमन्त्रीदेखि कुनै कर्मचारीले पनि कहीँ पनि गएर कुनै पनि एग्रिमेन्ट सही गर्नै पर्दैन।
हस्, thank you. अब
त्यस निम्ति परारष्ट्र मन्त्रालयलाई ब्याकग्राउन्डमा राखिदिनु हुँदैन, उसलाई त्यसको ड्यु त्यो सबै जानकारी उसलाई हुनुपर्छ, को मानिस गएर कुन देशसित के भइरहेको छ भन्ने जानकारी उसले पाउनुपर्छ। त्यो भयो भने कुटनीति सञ्चालन गर्नलाई परारष्ट्र मन्त्रालय अनि जस अध्यक्षको भागी बनाएको छ।
रियल सर केही छ छोटोमा
हिजोसम्म जारी भएको प्रोटोकलमा त्यो चाहिँ त्यसमा अहिले साउथबाट रेल आउनेको कन्ट्रोभर्सी गर्दैन यहाँका विज्ञ अरूहरूले, तर नर्थकोमा डेप्ट ट्यापदेखि लिएर अनेक कुरा आएको छ नि।
चाइनासँगको?
ल्यान्डलक कन्ट्री र पटक पटक यो ब्लकेज भोगेको देशले कति पैसा लाग्छ, कति डेप्ट लाग्छ, यो त्यो बनाइ छोड्नुपर्छ ताकि एन्ड अफ ब्लकेज त्यो नयाँ फेजमा जाने, त्यसको त्यो सिग्निफिकेन्सलाई त्यो कस्टसँग जोड्ने कुरा आउँदैन। एक प्र्याक्टिकल भएर ग्रान्टमा बनाइदियो भनेर त नेपालले भनेकै छ, उहाँले गएर सक्यो भने हुन्छ, नभए राष्ट्रिय ऋण उठाएर रेमिटान्सदेखि लिएर त्यो रेल बनाउनुपर्छ।
एक अरू भनेकै छ, त्यो छुट्टै कुरा, छुट्टै।
यसरी त्यसले नेपालको भिसी नयाँ कन्फिडेन्स सहित अगाडि बढ्न सक्ने हुन्छ। त्यसलाई चाहिँ प्रोजेक्ट गर्न सकेका छैन, प्रचार गर्न पुगेका छैन।
डाक्टर साहब हजुर केही छ?
अब हाम्रो यो 50-60 वर्ष 70 वर्षको इतिहास हेर्दाखेरि पोलिटिक्स चाहिँ नि कन्टिन्युसली रेभोल्युसनरी, सोसल र इकोनोमिक चेन्ज चाहिँ एभोल्युसनरी। अब जुन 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 अहिले नयाँ नयाँ चाहिँ इलेक्सनपछि नयाँ संविधानपछि अहिले जुन एउटा परिवेश हामीले देखेका छौँ, विगतमा भएका विसङ्गतिहरूलाई हटाएर अगाडि जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको पहिचान भएको कुरो चाहिँ आभास हुन्छ। त्यसले कङ्क्रिट मूर्ति लिन सकेका छैन। सिभिल सर्भेन्टलाई मात्रै गाली गरेर हुन्न, तिनीहरूलाई मोटिभेट गर्न सक्ने किसिमको पोलिटिकल लिडरसिप हुनु पर्यो। किनकि त्यहाँ त क्षमता भएका मान्छे छ नि, क्षमता नभएका मान्छे त प्रवेशै गर्न पाउन्न। तिनीहरू त कि राजनीतिमा जान्छन् कि सोसल वर्कमा जान्छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन धारमा हामी छौँ, इन्टरनली पनि एक्सटर्नली पनि नयाँ आयाममा प्रवेश गर्नको लागि चाहिँ मेजर चेन्जेसको इन्स्ट्रुमेन्टहरू अगाडि आएको छ। त्यो इपिजीको कुरा तपाईँले गर्नुभयो होइन। अब त्यो वास्तवमा भन्ने हो भने त्यस्तो कुराको इनिसिएटिभ आएर यसले एउटा पूर्णता पाउन लागेको बेलामा अब यसलाई चाहिँ नि छेडखान गरेर
कन्ट्रोभर्सीमा हाल्ने कि उपलब्धितिर जाने?
कन्ट्रोभर्सीमा हालेर अरूलाई हेल्प गर्ने कि आफ्नो पल्ला अगाडि बढाउने, अहिलेको यो फरेन पोलिसीको एउटा चुनौती चाहिँ त्यहाँ पनि छ। त्योभन्दा नि इम्पोर्टेन्ट कुरो चाहिँ के भने आर्थिक समृद्धिको लागि अगाडि राखेर हामीले जे गर्न लागेको छौँ, नेपालमा अहिलेसम्म भएको विकासमा प्राइभेट सेक्टरले गरेको छ, गभर्मेन्ट चाहिँ चुप लाएर बसेको या चाहिँ स्नेलको पेसमा अगाडि बढेको छ। गभर्मेन्टले आधार दिने हो, आखिरमा प्रगति गर्ने त्यो जनताले हो। त्यो साइकोलोजिकल चेन्ज चाहिँ नि हाम्रो संविधानदेखि लिएर हाम्रो चाहिँ कार्यपद्धतिमा चाहिँ देखिनुपर्छ।
हस् मन्त्रीज्यू, अन्तिममा त्यसलाई अब यो जुन चाहिँ डिस्कसन आज बहस गऱ्यौँ र यसले सामान्यतया दर्शकहरूलाई पनि एउटा नेपालको परारष्ट्र नीति, हाम्रा परराष्ट्र विज्ञहरूले कस्तो ठान्छन्, के भन्छन्, हामी कहाँनिर छौँ भन्ने भयो होला। र यहाँलाई अन्तिममा यो सबै कुरा सुनिसक्दा, आफूले बोलेको र सबै एक्सपर्टहरूले बोलेको सुनिसक्दाखेरि बताउनु पर्ने के छ?
होइन, मैले थप भन्नुपर्ने छैन। म सबै विज्ञहरू, मेरा अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूका धेरै महत्त्वपूर्ण इनपुट्सहरू पनि छन्। मैले आफ्नो ठाउँमा काम गर्दा, यो सरकारलाई काम गर्दाको निम्ति महत्त्वपूर्ण सुझावको रूपमा मैले दिएको छु। ऱ्यापअप गर्दा मलाई के लाग्छ भनेदेखि तिन चारवटा कुराहरू। एउटा, नेपालले, म फेरि सुरुमै जहाँबाट सुरु गरेको थिएँ, एउटा अलिकति इन्फेरिटी कम्प्लेक्सबाट, त्यस भनेको कुनै अभिमान गर्नुपर्छ भन्ने होइन, हामीसँग अभिमान गर्ने अझै त्यो ठाउँमा पुगेका पनि छैनौँ हामी, तर स्वाभिमान र हामी अगाडि बढ्न सक्छौँ, हामी स्वतन्त्र हौँ भन्ने त्यो आत्मविश्वासलाई बढाउनु जरुरी छ, जुन चाहिँ विभिन्न कारणले गर्दा ट्रान्जिसन या अरू केही विभिन्न कारणहरू होला, अलिकति कमजोर भएको अवस्था छ। दोस्रो, अन्टिल एन्ड अनलेस तपाईँ चाहिँ आफ्ना राष्ट्रिय हितप्रति प्रतिबद्ध र अरू छिमेकीहरूका संवेदनशीलताप्रति तपाईँ चाहिँ सजग हुनुहुन्छ, तपाईँ चाहिँ धेरै सेन्सिटिभ, मतलब धेरै स्केप्टिकल भइरहनु जरुरी छैन। हामीले उहाँहरूलाई भन्नुपर्छ, हाम्रा चाहनाहरू यी हुन्, हामी तपाईँहरूका चाहनाहरूलाई पनि बुझेका छौँ, खुलेर कुरा गरौँ। अघि रमेश दाइले भन्नुभएको एउटा भनाइ एकदमै महत्त्वपूर्ण हो, सायद मिनोजले पनि भन्नुभएको थियो होला जस्तो लाग्छ। छिमेकमा एउटा देश अस्थिर, गरिब, द्वन्द्वग्रस्त रह्यो भने अर्को देशको अथवा अरू छिमेकको चाहिँ सम्बृद्धि पनि सम्भव छैन। यो त सेयर्ड प्रस्पेरिटीको पनि कुरा हो। नेपाल त्यो कुरालाई पनि सन्देश दिन चाहन्छ कि हामी सेयर्ड प्रस्पेरिटी चाहन्छौँ, हामी पनि कन्ट्रिब्युट गर्छौँ, गर्न सक्ने चिजहरू छन्, हामीसँग पनि केही चिजहरू छन्, उहाँहरूबाट पनि हामी लिन चाहन्छौँ। यो चाहिँ एउटा विन विन सिचुएसनभित्र हामी अगाडि बढौँ भन्ने कुरा। र तेस्रो, यो विदेश नीतिका मामलाहरूमा एउटा ब्रोडर राष्ट्रिय सहमति जरुरी छ। वर्तमान सरकार सबैका कुराहरू सुनेर सबैलाई साथमा लिएर, किनभने राष्ट्रिय हितभन्दा बढी हाम्रो अर्को कुनै स्वार्थ हुने कुरा पनि भएन, राष्ट्र रहँदा नै हामी सबै रहने हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय हितका कुराहरूमा चाहिँ एउटा बृहत्तर सहमतिका साथ हामी अगाडि बढ्न तयार छौँ। त्यसलाई गाइड गर्छ हाम्रो अहिलेको संवैधानिक व्यवस्थाले, त्यसमा टेकेर र यो ग्लोबल र रिजनल डाइनामिक्सलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। छलफल चाहिँ निकै महत्त्वपूर्ण भएको लागेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले नेपालको विदेश नीति, वर्तमान अवस्था र वर्तमान अवस्थामा हाम्रा छिमेकीहरूसँग नेपालले राखेको आकाङ्क्षा, इच्छा र हामीले गर्नुपर्ने दायित्वका विषयमा सामान्य खालको अवलोकन वा ओभरभ्यू जस्तो छलफल गऱ्यौँ, जसका कारणले आम तपाईँ दर्शकहरूलाई पनि नेपाल कहाँनिर छ, के चाहन्छ भन्ने बुझ्न थोरै भए पनि सघाउ पुर्यायो भने यस कार्यक्रमको उद्देश्य पुरा भएको ठानिनेछ। अर्को दिन हामी अर्को विशेष कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् र आजको कार्यक्रममा सहभागी हुनुभएका मन्त्रीजी सहित सबै विज्ञहरूलाई फेरि पनि म एबीसी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रायोजक Menak jewellery, international money express, IME, GME remittance, real fruit power.
Alliance laptop repairing and training centre प्राली, पुतली सडक।
Pran potato cracker, सबको love affair।
One world, one link, World Link.